होइन, यसलाई अन रेकर्ड राख है, म यो कुरा मलाई भन्नै मन छ, होइन। के भनेका थिएँ भन्दाखेरि यदि कसैलाई टाउको दुखाइ छ भने एउटा दवाई खाए हुन्छ, होइन, तर म काम गर्न आएको, म काम गर्छु भनेर, होइन। यो कुरा मलाई सबसे मन परेको कुरा हो कि।
हो, अहिले म पनि त्यही च्यालेन्ज, मैले पनि अहिले एज ए लिडिङ, होइन, थुप्रै सिभिल सोसाइटी एनजिओ फेडरेसनमा जब आएँ नि, मेरो 18 लगभग बोर्डमै म डाक्टर अर्जुन कार्कीसँग काम गरेँ, नेत्रसँग काम गरेँ, होइन। अनि पढ्न गएँ, 17मा ब्याक भएँ, होइन। अनि त्यसपछि म डेपुटी सेक्रेटरी, अनि म लङ टाइम हुन्छ नि यो मुभमेन्टमा काम गरेको हुनाले मैले प्रोज एन्ड कन्स दुइटै थाहा छ मलाई। मसिन गरेँ भने मैले फेरि youth movement I started from Ilam के।
थाहा छ मलाई। Arjun sir, first of all, thank you so much for coming, thank you so much for coming है।
यहाँलाई पनि धन्यवाद।
इलाम डेजबाटै सुरु गर्नु नि त, त्यसपछि लगभग आज फर्केर हेर्दाखेरि लगभग 30 वर्ष चाहन्छु त हुन आयो, कतै न कतैबाट काम गरिरहेको भनौँ न, होइन त?
हो।
30 वर्ष हुन आएन त?
30 वर्ष भयो, 30 वर्षभन्दा अझै बढी पनि भयो। मैले जुन स्कुल जीवनमै सामाजिक अभियान सुरु गरेँ नि, मेरो हजुरबा बुवाको प्रेरणा, किनभने उहाँ सोसियल एक्टिभिस्ट हुनुहुन्थ्यो, रेड क्रसमा हुनुहुन्थ्यो विभिन्न, होइन। अनि बाई the way मेरो हजुरबा चाहिँ फेरि आर्मीबाट रिटायर भएर नि सामाजिक अभियानमा लाग्नुभयो। अनि म रेड क्रस मुभमेन्टबाट, स्काउटबाट आउँदाखेरि लङ टाइम, होइन, त्यो इलामको बरबोटे, अनि एउटा चाहिँ अलिक त्यतिखेर दुर्गमै थियो बरबोटे, बाटो थिएन, बिजुली थिएन, होइन, शिक्षाको कमी थियो। त्यहीँबाट भनौँ न एक किसिमको केही न केही गर्नुपर्छ भन्ने लागेरै आयो। युथ क्लबबाटै सुरु गरेँ मैले भनौँ न सामाजिक अभियान।
आज हेर्दाखेरि लगभग 3000, माफ, 7,000, 6500 भनौँ।
अझै बढी होला।
7000 पुग्यो होला।
त्यतिको हाराहारीमा छन् हाम्रो सदस्य।
होइन त, सदस्यहरू त्यही छन् भने चाहिँ एनजिओ फेडरेसन नेपाल स्थापना कहिले भएको थियो फेडरेसन?
1991। यो जगदीश घिमिरे, तामाकोशी सेवा समाज भन्ने एकदमै पपुलर संस्था र उहाँ पपुलर नेपालको समाजसेवीमा योलाई रूपान्तरण गर्ने उहाँ फाउन्डर हो, यसको संस्थापक अध्यक्ष हो जगदीश घिमिरे। अनि त्यसपछि अहिले म आइपुग्दाखेरि थुप्रै, होइन, अध्यक्षहरू जानुभयो। म 4 महिना जति मोटामोटी भयो र म सबैभन्दा कान्छो उमेरको र अलि लामो समय धेरैजनासँग काम गरेको मान्छे।
4 महिना भयो लगभग। गुड गुड गुड। होइन, you have the experience, हजुर सबै देख्नु भएको छ, होइन, विदेश पढ्नु पनि भयो, त्यो लामो समय बस्नु पनि भयो, होइन। अर्जुन सर, म क्रक्समै सुरुमै आउँछु है त। सो आजको एन्टायर कन्भर्सेसन म अक्सफ्यामलाई thank you very much पनि भन्न चाहन्छु, होइन, for making this possible. Oxfam भन्ने बित्तिकै अब गरिबी, असमानता र अन्याय, होइन, यो तिनवटा शब्दहरू त मैले प्रयोग गर्नै पर्छ, होइन। कतै न कतैबाट पभर्टी, इनइक्वालिटी र इन्जस्टिसको कन्भर्सेसन त म गर्छु नै। म स्ट्रेट टु the क्रक्समा कहाँ आउन मन छ मलाई भन्दाखेरि जुन हामीले नेपाल कन्ट्री इनइक्वालिटी रिफर्म, होइन त, सिआइआर, सरी, रिपोर्ट, होइन, 2025, यसको थोरै टच बेस मलाई पहिला गरिदिनुहोस् न, किनभने यो हातेमालो गरेर गरायो हामीले, होइन त, if I'm not mistaken.
एकदम हातेमालो, साझेदारी हो।
साझेदारी हो नि त, होइन। यो रिपोर्टमा एक्ज्याक्टली के छ र के आउनेवाला छ भनिदिनु त।
अब यो रिपोर्ट त पहिला पनि बन्थ्यो, रिपोर्ट थुप्रै बनायो होला तर यसमा फरक के हो भन्दाखेरि अक्सफाम चाहिँ संसारभरि नै, होइन, यो इनइक्वालिटी इन्जस्टिसमा, होइन, काम गर्ने अर्गनाइजेसन्स हो, होइन।
बनायो होला।
उसले लामो समय अब इन्डियाको इनइक्वालिटी रिपोर्टले इन्डियाको पोलिटिक्स पनि तहल्का ल्यायो, होइन। त्यस्तै नेपालमा पनि यो इनइक्वालिटीको मुद्दा चाहिँ लामो समयदेखि रहेको छ। अहिले पनि तपाईँ तथ्याङ्क हेर्ने भयो भने तपाईँको मोटामोटी भनौँ न तपाईँको 10% मानिसले 40% नेपालको, होइन, वेल्थलाई, होइन, यहाँको इन्कमलाई होल्ड गरिरहेको छ, होइन। त्यो बाँकी 40%मा भनौँ न 40% जनताले चाहिँ 15% मात्रै लिन्छ कि। त्यो हुनाले मलाई यो के गर्नुपर्छ भन्ने लाग्यो। त्यही भएर मैले अक्सफामको टोलीसँग वास्तवमा भने नि यो एप्रोच जोइन्टली भए पनि अलिकति हामीले प्रेस पनि गरायो कि। ग्लोबल डिरेक्टर नेपाल आउनु भएको थियो, होइन, यो वर्ल्ड सोसियल फोरमको बेलामा। अनि हामीले भन्यो यो निकाल्नुपर्छ, नेपाल त इनइक्वालिटीमा अहिले पनि एकदमै ठुलो इस्युहरू छ, होइन। हामीसँग थुप्रो अहिले पछिल्लो समय त ग्लोबल्ली बढिरहेको छ, नेपाल पनि धनी र गरिब बिचको खाडल मात्रै नभएर थुप्रै किसिमको इनइक्वालिटी छ नि। त्यस कारण यसलाई चाहिँ अलिकति नयाँ ढङ्गले लैजाउँ भनेपछि हामीले के गर्यौँ भने यसमा चाहिँ आठवटा थिमहरू हामीले छान्यौँ, होइन। मुख्य मुख्य हेल्थ, एजुकेसन, क्लाइमेट, होइन, अनि स्ट्रक्चरल इनइक्वालिटी लगायतको, होइन, मोटा अलिकति हुन्छ नि जेन्डरको, त्यो हेर्नुपर्छ भनेर हाम्रो ठुलो टिमले यसमा एडभाइजरी बडी भन्छ, हामीले एडभाइजरी बडी भनेपछि ल यो आठवटा थिममा जाउँ भनेपछि त्यो आठवटा थिमलाई अलिकति नयाँ, त्यसमा चाहिँ फेरि रिसर्च गर्ने चाहिँ नयाँ टिम हो, नयाँ एकाडेमिया, होइन, अलिकति यो सिभिल सोसाइटी बुझेको, मुभमेन्ट बुझेको र अलिकति लेख्न सक्ने उहाँहरूलाई छानेर हामीले सुरु गरेपछि के देखियो भन्दाखेरि नेपालमा चाहिँ इनइक्वालिटी यसरी बढिरहेको छ कि त्यो चाहिँ छ। उदाहरणको लागि अहिले तपाईँको 25% चाहिँ मोटामोटी अहिले पनि बालबालिकाहरू चाहिँ पुड्को चाहिँ हुन्छ नि
म्यालनरिस्ड भन्नुभयो?
त्यो छ होइन, 25% होइन, मोटामोटी अहिले पनि छ होइन। त्यस्तै तपाईँको थुप्रै भनौँ न एजुकेसनमा छ, हेल्थमा छ, क्लाइमेटमा छ। र 23को डेटा एउटा हेर्नु भने तपाईँ अहिले चाहिँ लास्ट इयर 2020 80,000 मान्छेहरू चाहिँ अहिले पनि भनौँ न त्यो बाढी पहिरोबाट चाहिँ अहिले पनि भिक्टिम भइरहेको छ। 80,000को डिस्प्लेस अलिकति हुन उनीहरूलाई विस्थापित भइरहेको छ होइन। यस्तो चाहिँ केसहरू यति धेरै छ कि तपाईँको त्यो भएर हामीले चाहिँ त्यसलाई मसिनो गरी यो चाहिँ सतहमा गएर चाहिँ हामी डेटाहरू लिने र एउटा हरेक वर्ष हामी नेपालको इनइक्वालिटी सिचुएसन के छ भनेर हेर्ने, सँगसँगै इनइक्वालिटीलाई फुलफिल गर्नलाई के भइरहेको छ भनेर डेभलपमेन्ट रिपोर्ट पनि हामी सार्वजनिक गर्दैछौँ नेक्स्ट इयरदेखि होइन।
मलाई एकदम मन परेको कुरा म थोरै जोडिहाल्छु यसमा है। हजुरले हार्ड डेटा रियल स्टोरिज भनेर चाहिँ लेख्नु भएको रहेछ यसमा होइन। हार्ड डेटा, डेटामा कुनै डाउट छैन र कथाहरू चाहिँ असली कथाहरू,
छैन, असली कथाहरू। यसमा फेरि हामी गभर्मेन्टको डेटा ल्याएको छौँ होइन, किनभने गभर्मेन्टले प्रस्तुत गरेको डेटा के। जस्तो उदाहरणको लागि तपाईँलाई भन्छु नि, जस्तो अहिले एसडिजीमा 41.6% नेपालले चाहिँ एचिभ गर्यो भनेको छ। तर त्यो डेटा कस्तो हो भन्दाखेरि जुन डेटा प्राप्त इन्डिकेटरमा डेटा पायो नि त्यसको आधारमा एचिभ हो कि। तर ग्लोबली मोटामोटी 17% एचिभ भएको छ भने चाहिँ नेपाल त त्यतै फड्को मार्ने अवस्था होइन नि। अनि हामी स्टेटलाई सोधेका थियौँ कि कसरी यो चाहिँ तपाईँले 41.6% यो भन्नुहोस् त भन्दाखेरि डेटा जो एभाइलेबल थियो त्यो होइन भन्ने हिसाबले हामीले केही तपाईँले हार्ड डेटाहरू राखेका छौँ अनि त्यहाँबाट तलको रियल ग्राउन्ड स्टोरीहरू राखेका छौँ कि।
म त्यसमै एक एकवटा गर्दै जान्छु है त। इनइक्वालिटी रिपोर्ट भनेर होइन, यो फेडरेसनको रहेछ होइन त। राइट, वेल्थ इनइक्वालिटी होइन, असमानताको हिसाबले चाहिँ हाम्रो रिपोर्टले के बताउँदो रहेछ हजुर? जस्तै हजुरले भर्खर भन्नुभयो 10%ले चाहिँ बाँकी वेल्थ चाहिँ देशको वेल्थ अकुमुलेट गरेर राखेको छ भनेर
40% 40% राखेको छ। उनीहरूले चाहिँ सम्पत्ति प्रफिट त्यो छ अवस्था होइन। त्यो डेटाले
यो घर, जग्गा, क्यास सबै थोक
सबै उनीहरूको होल्डमा छ होइन।
यो सो के रहेछ त? पुर्खौली सम्पत्ति हो कि नयाँ कमाएको हो कि यो कसरी चाहिँ यसलाई हुन्छ?
होइन होइन, तपाईँ यस्तो छ, त्यो तपाईँको यो कस्तो भने तपाईँको पुर्ख्यौली सम्पत्तिले मात्रै होइन, यो तपाईँको हुन्छ नि पछिल्लो समय चाहिँ जुन बिजनेसहरू ओन गर्छ नेपालको, अब भनौँ न विभिन्न इकोनोमी बिजनेस होइन, जुन अनि पावर पनि जसले होल्ड गर्छ उनीहरूमा चाहिँ प्रपर्टीहरू धेरै गयो होइन। किनभने त्यो गरिबमा हुन्छ नि, जस्तो फर इक्जाम्पल सानो हुन्छ नि, हामीले अहिले भनिरहेको छौँ कि जस्तो नेपालमा फर इक्जाम्पल सोसियल प्रोटेक्सन होइन, अहिले भन्दा सोसियल प्रोटेक्सनमा आउला। सोसियल प्रोटेक्सन चाहिँ पहिला सुरु के गरियो भन्दाखेरि जसको हुन्छ नि इन्कमको आधारमा गरियो, आम्दानीको आधारमा सोसियल प्रोटेक्सन दिने भनियो होइन। अब ठिक छ आम्दानी गर्ने, तर त्यो आम्दानी नहुने 20% अहिले मोटामोटी सरकारी तथ्याङ्क अनुसार होइन, अन्डर पोभर्टी लाइन होइन, 20% त गरिबीको रेखा मुनि छ नि त हाम्रो जनताहरू। त्यो 20% कसले हेर्ने हो त? स्टेटले हेर्नु पर्ला नि त होइन। त्यस कारण 20%लाई जबसम्म हाम्रो इन्कम चाहिँ इक्वल डिस्ट्रिब्युसन हुँदैन उनीहरू त माथि आउनु सक्दैन नि। अनि धनी चाहिँ धनी हुने, तपाईँ भनौँ न एउटा बिजनेस गर्नलाई त अहिले इन्भेस्टमेन्ट चाहियो, इन्भेस्टमेन्ट कसले गर्न सक्छ? धनीले गर्न सक्छ, उसको नाफा बढेको बढे गर्ने भयो। गरिबले त त्यो त इन्भेस्ट गर्नै सक्दैन नि। अहिलेको कम्पिटेटिभ एजमा तपाईँको हुन्छ नि, तपाईँको हाम्रो बिजनेसको यसो स्ट्रक्चर हेरौँ न, जसले इन्डियामा, चाइनामा अथवा तपाईँको रसियामा, स्पेनमा लगानी गर्न सक्छ, नेपालमा लगानी गर्न सक्छ, उसको आम्दानी बढ्दै जाने भयो। अनि सेयर पनि त्यही हो, सेयर मार्केटदेखि। त्यस कारण मैले भनेको चाहिँ मानिलिउँ 20% हाम्रो गरिबीको रेखा मुनिको लागि उनीहरूको लागि बिजनेस ओन गर्नको लागि स्टेटले के गरिरहेको छ अथवा प्राइभेट सेक्टरले के गरिरहेको छ, सिभिल सोसाइटीले के गरिरहेको छ, बिग क्वेसन छ नि त, छैन र?
सो गरिरहेको चाहिँ के रहेछ त? जस्तै भनौँ न, फर इक्जाम्पल यो इन्ट्रेस्टिङ कन्भर्सेसन आयो होइन, वान बाई वान जानु मन छ मलाई, अलिकति टाइम लिन्छु हजुरको होइन। अन्डर पोभर्टी लेभलमा छन् 20% जनता होइन, भनेपछि 3 करोड 60 लाख होइन त?
त्यो चाहिँ फेरि data
data, basic math, 8 क्लासको अरिथमेटिक गर्दैछु म होइन।
होइन।
भनेपछि लगभग यत्रो जनता 20 पोभर्टी लेभलमा छ भनिसकेपछि हुनुपर्ने चाहिँ के रहेछ त? हामीले प्रेजेन्ट मात्र गर्यो कि सल्युसन पनि दिन खोज्यौँ?
सोलुसन यस्तो भयो क्या, मलाई सोलुसन त न कुरा त ल्यायो धेरै होइन, किनभने हाम्रो त संविधानकै फन्डामेन्टल राइट्समा सबै शिक्षा स्वास्थ्य सबै दिने भनेको छ नि त। हाम्रो जस्तो संविधान त संसारमा छैन, तर संविधान कागजको दस्तावेजले त भएन नि। समस्या कहाँनिर भयो मुख्य कुरा भन्ने कुरा भने चाहिँ तल जुन ग्राउन्डमा इम्प्लिमेन्ट हुनुपर्थ्यो नि, शिक्षामा हामीले उत्पादन गरेको मान्छेहरूले नेपालमा चाहिँ कति इन्कम बढाउँदैछ त अहिले होइन। बाहिर गएर त धेरै इन्कम गरेछ, अस्ट्रेलियामा गर्छ, युरोपमा गएर सबैतिर गएर इन्कम त बढाएको छ नि त त्यो देशलाई होइन।
अफकोर्स,
त्यो देशलाई हाम्रो दयामायाले लगेको त होइन नि, त्यो देशलाई मेन पावर चाहिएर उनीहरूले विभिन्न माध्यमबाट लगेको। सानो उदाहरण दिन्छु, ब्रिटेनमा तपाईँ जब इकोनोमिक ऊ भयो नि, प्रब्लम भयो नि, त्यहाँ चाहिँ एजुकेसनमा उसले मान्छेहरू संसारबाट लान्छ कि, यो पोलिटिक्स हो कि। तपाईँ अस्ट्रेलियामा मान्छे किन लान्छ भन्दाखेरि त्यो पैसा होल्ड गरेर राख्छ उसले होइन। युरोपमा मान्छेले किन चाहिँ पैसा होल्ड गर्छ, एउटा पैसा पनि लिएर जान्छ होइन, अरबौँ रुपियाँ लिएर गएको छ नेपालीले।
अफकोर्स।
दोस्रो चाहिँ तपाईँको मेन पावर पनि जान्छ होइन, त्यो मेन पावर बेसिक काम गर्नको लागि जान्छ। त्यस कारण पहिलो कुरा त तपाईँको यो भनौँ स्टेटले अघि मैले भने बढाउने इन्कम भने यहाँको जस्तो मेन पावरहरूलाई कसरी राख्ने यङ जेनेरेसन, होइन? इन्डियाको अहिले रिसेन्ट तपाईँले तथ्याङ्क हेर्नुभएको छ नि, इन्डियामा अहिले इन्डियाको भनौँ न जस्तो हाई अलिकति टेक्नोलोजी जानेको मान्छे, IT जानेको मान्छेलाई अमेरिकाको स्यालेरी दिन्छ। नेपालमा पनि अहिलेको पछिल्लो रेमिटेन्सको स्ट्याटिस्टिक्स हेर्नु भने त यहाँ बाहिर भनौँ न जसले मान्छे हुन्छ नि जस्तो सफ्टवेयर सेल गर्ने अहिले चाहिँ इन्जिनियर्सहरूले यहाँ चाहिँ रेमिटेन्स भित्राएको पनि तथ्याङ्क छ नि त हामीसँग। त्यस कारण हाम्रो कस्तो भने अहिले जुन भनौँ न जुन रेमिटेन्सहरू भित्रै रहेको जनशक्ति छ बाहिर हार्डवर्क गरेर, होइन, त्यो रेमिटेन्स 25% मोटामोटी जिडिपीको जुन रेमिटेन्स हाम्रो चाहिँ भित्रै रहेको छ गल्फ कन्ट्रीमा काम गरेर, त्यो जनशक्तिलाई नेपालमा त्यहाँ राख्ने त्यो कुनै अहिले केही छ होला व्यवस्था?
एउटा इन्ट्रेस्टिङ कुरा निकाल्छु है त, do me a favour, एउटा फेभर के गर भने मलाई भर्खर गभर्मेन्टले चाहिँ 3-4 दिन अगाडि यो के अरे प्रधानमन्त्रीकै फेसबुक पेजमा हेरे पनि हुन्छ होइन, गभर्मेन्टले चाहिँ एक्ज्याक्टली घन्टामा यति पैसा दिने, 100 कति छ होइन, अनि त्यसपछि डेली, अनि त्यसपछि के अरे मन्थली वेज भनेर चाहिँ निकालेको छ। एक्ज्याक्टली त्यो कति अमाउन्ट रहेछ त्यो प्रधानमन्त्रीकोमा हेरे हुन्छ र विष्णु सरको हेरेमा पनि हेरे हुन्छ। मैले यो देखाएको थिएँ, मैले कमेन्ट पनि
तपाईँ 19,500 हो
होइन, 100 रुपियाँ रहेछ घन्टाको, 100 रुपियाँ निकालेको छ।
घन्टाको 100 रुपियाँ हो, राइट होइन, त्यो राम्रो काम सुरु गरेको, I like that.
हजुरलाई के लाग्यो?
होइन, यो एकदम राम्रो काम सुरु गरेको होइन, किनभने म पनि घन्टामा काम गरेर आएको मान्छे हुनाले तर तपाईँको अहिले पनि महिलाहरू नेपालमा 26% महिलाहरू चाहिँ त्यहाँ चाहिँ घरमा बेरोजगार छन् भनौँ न, मोटामोटी यो तथ्याङ्क सरकारी है रफली होइन, तर त्यही 53% मेनहरूले पाएको छ ठुलो त्यहाँनिर त्यहाँ डिभाइड छ नि।
नर्वेमा गर्नु। त्यही डिभाइड
अनि त्यो 26% हुन्छ मात्रै मोटामोटी महिलाहरूले पाउनु भएको छ भनेपछि बाँकी सबै महिलाहरू चाहिँ बेरोजगार हुनुहुन्छ। भनेपछि तपाईँको यस्तो छ कि तपाईँको एउटा के हेर्नु पर्यो भनेदेखि म चाहिँ एकदम अनेस्टली भन्दाखेरि, इमान्दारपूर्वक भन्दाखेरि हाम्रो पहिला त शिक्षा प्रणालीमा सुधार गरौँ। शिक्षा तपाईँको यो शिक्षा कस्तो भयो भने हामी चाहिँ अरू देशको लागि यो म्यान पावर फ्याक्ट्री हामीले पढाएको, त्यसमा हाम्रो पनि दोष होला होइन। हामी एउटा मान्छे उत्पादन गर्दा मोटामोटी सरकारी स्कुलमा नि अहिले 10-15 लाख रुपियाँ भनौँ न उसको इन्कम सिन्कम खाद्यान्न लाग्छ नि त मान्छे होइन।
एउटा बच्चा जन्मेदेखि 18 वर्ष पुगिन्जेलसम्म हाम्रो खर्च कति रहेछ?
त्यही त मोटामोटी भनौँ न सरकारी एउटा मान्छे 15-20 लाख के गरिबले पनि के खाना साना बढाउने, अरू अब ठुलो रोग लाग्यो बेग्लै कुरा होइन।
20 लाख रुपियाँको खर्च,
अब ठुलो स्कुल पढाउनु त करोडौँ रुपियाँ, एकजनाले भन्नु त 20 करोड अमेरिकामा खर्च गर्ने भन्थ्यो, त्यो 20 लाख रुपियाँ त हामीले उसलाई दोष दिने होइन नि, उसलाई त लगानी गर्न हामीले वातावरण दिउँ न नि त, उसलाई यहाँ बस्ने वातावरण। त्यस कारण म त के भन्छ नि युवालाई दोषै दिनु मिल्दैन। यो सोसाइटी, यो पोलिटिक्स, हाम्रो डाइनामिक्स, हामीले उहाँहरूलाई चाहिँ उचित वातावरण, होइन नेपालमा काम गर्दैन, बाहिरबाट हिँड्छ देखिरहेको छ होइन कति कुराहरू।
युवालाई त कसैले गल्ती नै दिएको छैन, कसैले दोषै दिएको छैन।
त्यस कारण मलाई के लाग्छ भने पहिलो कुरा त एजुकेसन प्रणालीमा जति लगाइन्छ 12% अहिले 12 देखि 15% होइन, हाम्रो चाहिँ नेपालको अहिले ठुलो इन्भेस्टमेन्ट छ होइन स्टेटको बजेटमा बढाएछ।
जिडिपीमा झन् यसपालि बजेटमै बढाएछ,
त्यो 12% लगानी चाहिँ हामी कहाँ गइरहेछ भनेर हाम्रो युनिभर्सिटीले कति मान्छे उत्पादन गरेर कति पर्सेन्ट कहिले हेरेको छ यहाँ?
सो यसमै म गरिहालौँ है त। हजुरले सल्युसन भन्नुभएको चाहिँ वेल्थ इनइक्वालिटीको हिसाबले हेर्ने हो भने 20% अन्डर पभर्टी छ, गरिबीको रेखा मुनि छ, र उनीहरूलाई माथि ल्याउनको लागि चाहिँ एक हिसाबले भन्दाखेरि स्यालेरी र पेड जब र स्किल चाहिँ अक्वायर गराउनको लागि मद्दत गर्नु पर्यो। अब भनौँ फर इक्जाम्पल कसैलाई प्लम्बर बन्नु मन छ भने अथवा कसैलाई कार्पेन्टर बन्नु मन छ भने त्यसको लागि चाहिँ अझ हामीले चाहिँ कसरी वातावरण बनाइन सक्छौँ, एउटा त्यो। अर्को चाहिँ कोही व्यक्तिलाई आइटीमा केही गर्नु मन छ र एकदम हाई स्केलको चाहिँ उसको के अरे जब उसले पाउन सक्छ भने त्यसको पनि वातावरण चाहिँ झन् धेरै बनाइदिनु पऱ्यो, एडुकेसनलाई बुस्ट गर्नु पऱ्यो भन्न खोज्नु भयो।
त्यतिले मात्रै पुग्दैन। जस्तो मलाई के लाग्छ भने नेपालमा चाहिँ यो इम्प्लोइमेन्ट फन्ड भनेर ठुलो हुन्छ नि, ग्लोबल्ली आह्वान गर्नुपर्छ कि नेपाल यस्तो मुलुक हो, भनौँ अथवा देशले नै ठुलो कन्ट्रिब्युसन गर्छ। मलाई के लाग्छ भने अलिक ठुलो हुन्छ नि यो के भन्छ कम्तीमा रोजगारी दशक हुन्छ नि, रोजगारी दशक बाहिरको युवाहरू नै आउनुहोस् होइन, नेपाल बनाऊ भन्ने खालको एउटा ठुलो अभियान ल्याएर दाताहरू पनि भन्ने, प्राइभेट सेक्टरलाई पनि पैसा हाल भन्ने होइन, उनीहरूको सिएसआर फन्डिङ छ, गभर्मेन्टले नै हाल्ने र व्यापक रूपमा पालिकादेखि होइन सबैले ल स्कुल कलेजमा पढाउन करिकुलम चेन्ज गर्नु पऱ्यो, युनिभर्सिटी चेन्ज गर्नु पऱ्यो। यो टालेटुले अहिलेकोले हुँदैन, हेर्नुहोस् यो टालेटुले हुँदैन। रिफर्म चाहिँ तपाईँलाई एउटा उदाहरण दिन्छु, डिक्टेटर हो बुर्किना फासो भन्ने सुन्नुभयो तपाईँले, त्यो होइन, त्यसको होइन, त्यसको न्युज सुन्नुभयो।
अफकोर्स सुनेको छु,
म भर्खरै उहाँको एकजना मेरो त्यहाँको साथीसँग मेरो लामो कुरा भयो होइन, उसले मान्दैन तर अहिले पनि मान्न थाल्यो, किन भन्दाखेरि रिफर्म चाहिँ त्यसरी आउँछ।
आउँदैन। रिफर्म आउनलाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि अहिलेको जस्तो टालेटुले हिसाबले आउँदैन। तपाईँले 5 वर्ष हामी चाहिँ युनिभर्सिटी चेन्ज गर्छौँ, पालिकाको प्रोग्रामहरू चेन्ज गर्छौँ, हामी यति हजार युवालाई रोजगारी दिन्छौँ, सङ्घ संस्थाले पैसा यसरी हाल, आइएनजिओले यसरी हाल, दाताले यसरी हाल, स्टेटले यसरी गर्छ, हामी यो भनौँ न रोजगारी सिर्जनाको लागि यो गर्दैछौँ भन्ने एउटा ठुलो म्यासिभ सन्देश दिने सँगसँगै रिसोर्स पनि चाहियो।
सो ब्याकबोन चाहियो भन्नुभयो हजुरले, ब्याकबोन भएन भन्नुभयो।
ब्याकबोन त्यो हुन्छ नि, त्यो टालेटुले भयो कि तपाईँको भनौँ न हामीसँग छ नि त प्रधानमन्त्री रोजगार कोष छ, कोनि के छ, कोनि के छ। त्यस कारण मलाई के लाग्छ भने ह्युज रिफर्म चाहिन्छ। नभए चाहिँ अब त्यो भनेर मात्रै संविधानमा लेखेको छ, एजुकेसनमा यस्तो छ अथवा सिटिभिटीले यतिजनालाई ट्रेनिङ दिइरहेछ भनेर चाहिँ हाम्रो त्यो जुन अघि भने इन्कम इनइक्वालिटी जुन बढ्दैछ नि त्यो घटाउन सकिँदैन, किन बिग नम्बर हो नि त तपाईँको।
बेसिक फन्डामेन्टल राइट होइन, मैले त्यसरी के भन्छ संविधानै यहाँ अगाडि मगाएँ होइन, बेसिक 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 राइटमै पर्छ नि त हजुरले भनेको कुरा त सबै थोक होइन त।
तपाईँको सबैभन्दा बेसिक त आधारभूत कुरा हो तपाईँ शिक्षा, स्वास्थ्य, रोजगारी। उही पहिला पञ्चायतकालमा नि गाँस बाँस कपास भन्थ्यो नि, पञ्चायतकाल गाँस बाँस कपास र अहिले संविधानले त्यही पुरा गरेको छैन। मैले भनेको त्यो कुरा अब लामो त पञ्चायतकालको उमा त गर्न सकेन। अहिले पनि हामीले गाँस बाँस कपास त्यसमा पनि भने क्वालिटी, अहिले तपाईँले दिने शिक्षा प्रणाली भनेको क्वालिटी चाहिएन, ग्लोबल सिटिजन हो। अहिले तपाईँको अहिले अब तपाईँले पछि जेनजी पुस्ता भनेको जुन 1990देखि 2010सम्म जन्मेको पुस्ता छ नि, त्यसले त के सोच्दैन भने अहिले हुन्छ नि, मैले भनौँ न यहाँ मलाई बाबुआमाको कथाहरू, हामीले यसरी गरेका थियौँ, लोकतन्त्रको कथाहरू, यो कथा मान्दैन नि त उसले त। इमिडिएट ग्लोबल के भएर थाहा छ नि त उसलाई, हामीभन्दा धेरै स्मार्ट छ नि। त्यो पुस्तालाई विचार गरेर अबको एजुकेसन बनाउनुपर्छ पर्दैन?
त्यसको मतलब आजको दिनमा वेल्थ इनइक्वालिटीलाई अलिकति असाइड राखौँ होइन। सिआइआरले अर्को कुरा चाहिँ पब्लिक सर्भिसेस, सार्वजनिक सेवाहरूमा पनि चाहिँ यो यो कुराहरू चाहिँ अपडेट गर्न सकिन्छ भन्ने हिसाबले पनि कुरा ल्याएर रहेछ होइन?
एकदमै।
त्यसमा के के छ भन्नुहोस् त?
यसमा एकदमै बेसिकली तपाईँले चाहिँ उदाहरण दिएर भन्छु, तपाईँ पासपोर्ट बन्नु पऱ्यो भने तपाईँ वर्ष दिन कुर्नुपर्ने, एउटा लाइसेन्स लाइसेन्स अहिले आउँदैन होइन।
लाइसेन्स।
बेसिक सर्भिसेसहरू जुन पालिकाबाट प्रोभाइड गर्छ, पालिका इज होइन फर्स्ट हो नि त। तपाईँ अहिले कृषकले पाउने सुविधा के के छ त पालिकामा अहिले हामीले भनौँ न उदाहरणको लागि मल पाउँछ पाउँदैन होइन, तपाईँ उसले चाहिँ उपचार हुँदा केही सुविधा पाउँछ पाउँदैन होइन। तपाईँको चाहिँ बेसिक सर्भिसेसहरू चाहिँ जुन हुन्छ नि, तपाईँको सर्भिस डेलिभरी मेकानिजम तपाईँ कुनै पालिकाले डिजिटलाइज गरेको छ छैन सर्भिसहरूलाई होइन, सेन्ट्रलले पनि गर्न सक्छ। एक अहिले त प्रणाली तपाईँ एउटा भनौँ न सानो डिजिटल एउटा नम्बर दियो भने सबै कुरा हुन्छ नि, लाइसेन्स चाहिँ किन बोकेर हिँड्नु पऱ्यो?
ग्रेजुअली सबै थोक डिजिटल गर्ने भन्ने कुरा आएछ। जस्तै फर इक्जाम्पल नागरिक एपमा छ भने लाइसेन्स अटोमेटिकली त्यसमा हालिदिएर अगाडि पनि बढ्न त सकिन्छ, नसक्ने पनि होइन फेरि। जोसँग पहुँच छ।
तर पहिला त त्यो त फेरि पहिला त त्यो कार्ड त चाहियो नि त। त्यस कारण त्यो मैले के भन्छु भन्दाखेरि लाइसेन्स पास गऱ्यो भने उसलाई डिजिटल आउँछ भने सकिगयो नि, त्यो करोडौँ रुपियाँ त्यो लाइसेन्सको त दुनियाँ दिमाना छ नि। तपाईँले डिजिटल लाइसेन्स अहिले डिजिटल पासपोर्टको आइसक्यो जमाना होइन, डिजिटल तपाईँलाई आउँछ भनेपछि तपाईँ क्युआर कोड आउँछ भनेपछि त मान्छेले त्यो कागज पनि चाहिएन, फ्याक्ट्री पनि चाहिएन, यो गर्न जरुरी छ।
पब्लिक सर्भिसेसहरूमा चाहिँ सबैमा चाहिँ पैसालाई चाहिँ के अरे बाइपास गरौँ र सबै थोक डिजिटल पैसा गरौँ,
सबैमा डिजिटल डिजिटल पैसा गरौँ, डिजिटल सर्भिस गरौँ। यो हुने बित्तिकै तपाईँ धेरै कुरा हुन्छ। हामीले चाहिँ त्यसमा भनेका छौँ तपाईँको चाहिँ करप्सन धेरै घट्छ, बिचौलियाहरू हट्छ, सबै गायब हुन्छ, पेपरलेस हुन्छ, इन्भाइरोमेन्ट थुप्रै कुरा छ नि।
बिचौलियाहरू सबै गायब हुन्छन्।
यो प्रयोग गर्नु पऱ्यो, टेक्नोलोजी प्रयोग गर्नु। यसको लागि चाहिँ एउटा कुरा चाहिँ हो है, फेरि एउटा कुरा के भन्दाखेरि अहिले जुन संविधानले सबै अधिकार दिए पनि हुन्छ नि हाम्रो स्थानीय सरकारलाई, यहाँनिर एउटा चाहिँ अब मैले त्रुटि त भन्दिनँ किनभने यो संवैधानिक अधिकार, तर कति सर्भिसहरू चाहिँ तपाईँको सेन्ट्रलले कमन पनि हो के, तपाईँको 753 पालिकामा सबै सर्भिसहरू चाहिँ कमन सर्भिसहरूलाई चाहिँ तपाईँ चाहिँ सङ्घीय सरकारले नै त्यो उ गर्नुपर्छ भन्ने हो कि मेरो।
यस्तो फेडरल गभर्मेन्टले नै हेरिदियोस् भन्ने हो।
फेडरल गभर्मेन्टले एउटा मेकानिजम सफ्टवेयर बनाएपछि त पालिका पालिका बनाइरहनु पऱ्यो नि। सबै सर्भिस तपाईँ भनौँ घर बसेर पाउनुहुन्छ, बिहा दर्ता घर बसेर हुन्छ होइन, तपाईँ नागरिकता घर बसेर हुन्छ, लाइसेन्स घर बसेर हुन्छ, तपाईँ मोबाइलमा आउँछ भनेपछि त त्यसको लागि अलि ह्युज इन्भेस्टमेन्ट होला, तर गर्न नसकिने होइन। हाम्रो सानो मुलुकमा त्यो गरिदिने बित्तिकै तपाईँको त पालिकाको कामहरू पनि धेरै घट्यो। अहिले त तपाईँको चाहिँ यसो हेर्नु भने मेयर उपमेयरको होइन they are doing good होइन, मैले एप्रिसिएसन गर्छु, तर धेरै त्यो फाइलैमा सही गर्ने छ नि त। फाइलमा सही गर्ने जमाना त्यो हुन्छ नि, बन्डल बन्डल पल्ट्याउने जमाना गयो नि त अब त होइन। बरु डिजिटल सेक्युरिटी कसरी गर्ने,
ढड्डा पल्टाउनु भएन, त्यो त्यहाँबाट भाग, त्यहाँबाट पार लाउनु पर्यो।
त्यो त पार लाउनु पऱ्यो। बरु उहाँले गर्ने के भन्दाखेरि ज्येष्ठ नागरिक असहायहरूलाई बरु त्यो ढड्डा हुन्छ नि, त्यो के अरे डिजिटल उमा चाहिँ जान गाह्रो छ नि, त्यहाँ ट्रेनिङ सेनिङको प्याकेजहरू डेभलप गर्नु पऱ्यो।
युवा पुस्तालाई काउन्सिलिङहरू त्यहाँबाट दिनु पऱ्यो। तपाईँहरूले ल यो एप्समा जानुहोस्, मानिलिउँ नागरिक एपमै भनौँ न, नागरिक एप यसरी प्रयोग गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर सिकाउने खालको।
सो घर घरमा गएर सिकाउने सम्मको संयन्त्र दिनु पर्यो।
सिकाउने संयन्त्र दिनु पऱ्यो, होइन? अहिले मेडिकल पनि त्यसरी गर्नु भनेपछि मलाई के लाग्छ भने सर्भिस डेलिभरीको जुन हुन्छ नि, अहिलेको तपाईँको जुन छ हाम्रो नेपालको is still very traditional, अनि धेरै ट्रेडिसनल छ। थुप्रै कुराहरू चाहिँ हामी त्यो चाहिँ ट्रेडिसनल वेमा गएको छ। यसले गर्दाखेरि कस्ट पनि बढेको छ। यसले थुप्रै कुराहरू हाम्रो हुन्छ नि, अहिलेको जुन भनौँ ब्युरोक्रेसीको जुन सङ्ख्याहरू बढिरहेछ नि, यसलाई त स्वाटै घटाउन सकिन्छ नि।
सो एक हिसाबले हजुरको यो 30 वर्षको करियरमा, होइन, भनौँ 30भन्दा बेसीको करियरमा, होइन, मैले एउटा मात्र पोइन्ट गरेँ, पब्लिक सर्भिसेसमा हजुरले देखेको फड्को मारेको ठाउँ चाहिँ हामीले कहाँ छ त? पोजिटिभ चाहिँ कहाँ छ त?
अब यस्तो, अभियसली अहिले पछिल्लो समय केही न केही राम्रो भएको छ, होइन? जस्तो अहिले भनौँ न, नागरिक एपै एउटा उदाहरण दिन्छु नि। नागरिक एपमा जस्तो हामीले लाइसेन्स बोकेर हिँड्नु परेन, त्यसलाई अलिकति, तर के भन्दाखेरि यो एकदम ढिलो भयो कि धेरै कुराहरू हुन्छ नि, त्यो चाहिँ के भने एप चाहिँ बनाउने, तर हाम्रो अहिले पनि जुन हुन्छ डिजिटल डिभाइड छ नि त, डिजिटल डिभाइड छ, अनि त्यसले गर्दाखेरि तपाईँ त्यो चाहिँ ग्याप हो। तर त्यस्ता जुन हुन्छ नि, हामीले अहिले जस्तो एजुकेसन प्रणालीमा नि केही फड्को मारेको छ, होइन? अहिले इन्टरनेटको प्रयोगहरू भएको छ, एजुकेसन प्रणालीमा पनि केही सुधार भएको छ, तर पब्लिक सरकारी स्कुलमा त त्यो पनि छैन फेरि। तर मलाई लाग्छ अब एउटा सेक्टर यसरी थुप्रो कुरा भन्ने चाहिँ हाम्रो चाहिँ सबैभन्दा चाहिँ अहिले भनौँ न जुन यो टेलिफोन मोबाइलहरूको प्रयोग चाहिँ एकदमै धेरै बढेको छ, होइन? त्यो चाहिँ राम्रो हो, होइन? कम्युनिकेसन्समा चाहिँ हाई थुप्रै इम्प्रुभ गऱ्यौँ हामी कम्युनिकेसनमा हुन्छ नि, डेटा सूचना कम्युनिकेसनमा चाहिँ फड्को मारेको नेपालले, होइन? तपाईँको 10, 15, 20 वर्ष अगाडि हामी लाइन लागेर मोबाइल, त्यो ह्युज फड्को के, होइन? त्यो चाहिँ पोजिटिभ रूपमा लिन्छु। इन्टरनेट पनि हामीसँग धेरै अहिले एक्सेस भएको छैन धेरैतिर, तर त्यसलाई प्रयोगमा चाहिँ हामी अझै पनि कमी भयौँ। प्रयोग चाहिँ तपाईँको चाहिँ एकदम नगण्य हुन्छ नि, त्यसलाई बेस्ट युटिलाइजेसन भन्छ नि।
सो डिजिटलमा चाहिँ हामीले भनौँ न, हजुरको 30 वर्षको एक्सपिरियन्समा डिजिटलमा चाहिँ हामीले एकदमै फड्को मारेका छौँ।
धेरै मारेको छौँ।
तर पुग्ने मारेका छैनौँ।
पुग्ने त मारेको छैनौँ, किन डिजिटल डिभाइड छ नि त, इन्टरनेट त गाउँ गाउँमा पुगेको छैन। र किनभने कस्ट, हाई कस्ट पनि हो कि इन्टरनेट हाम्रो अहिले जस्तो जुन हुन्छ नि, त्यसलाई रेगुलेसन मेकानिजम हुन्छ अहिले हुन्छ नि, जो कम्पिटिसन छ नि, गाउँको मान्छेले त एफोर्ड गर्न सक्दैन नि अहिलेको इन्टरनेट।
सबसे दूर दराज भनौँ न, र आजको दिनमा सबसे दूर दराज, अब त्यहीँ पछाडि मेरो पछाडि म्याप छँदैछ, हजुरले आफै छाने भइहाल्यो, होइन? सबसे दूर दराज कुन ठाउँसम्म चाहिँ इन्टरनेट पुगेको छैन जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, अहिले बत्ती नपुगेको पनि छ।
बत्ती नपुगेको पनि ठाउँ छ है फेरि हाम्रो देशको।
तपाईँको डेटा, तपाईँको मोबाइल डेटा त लगभग लगभग सबैतिर एस्योर छ, प्राइभेट कम्पनी अरू थुप्रैबाट, होइन? तर त्यसले भएन नि त, त्यसले त भएन, होइन? हाम्रो चाहिँ जुन मेन लाइन हुन्छ नि, मेन लाइन इन्टरनेट त तपाईँ कर्णालीमा धेरै पुगेको छैन, सुदूरपश्चिममा पुगेको छैन, होइन? बझाङ, बाजुरा, गराए, होइन? कति रुखमा अस्ति होइन तपाईँको रुखमा चढेर
पढेँ, एक्जाममा पढ्दै थिएँ भाइहरूले, होइन, इन्टरनेट खोजेर, होइन? सबसे पिछडिएको, होइन, सबसे पछाडि परेको, होइन, हरेक एस्पेक्टमा के, होइन, स्वास्थ्यमा हुन सक्ला, के अरे एडुकेसनमा हुन सक्ला, होइन, भनौँ न आजको दिनमा सबै थोकमा के, होइन, सबसे पछाडि परेको जिल्ला चाहिँ कहाँ रहेछ?
बाजुरा।
बाजुरा नै हो।
बाजुरा हो। अनि अलिकति हेर्ने हो भने हुम्लाको दुर्गम भेग पनि तपाईँको कर्णाली अहिले बाटो त जोडिएको छ, होइन? अब यस्तो के तपाईँको चाहिँ न्युट्रिसनदेखि सबै कुरामा पछाडि छ कि बच्चाहरूलाई खाना पर्याप्त छैन, शिक्षा राम्रो छैन, त्यो थुप्रै कुरा छ। तर यो चाहिँ हरेक मुलुकमा हुन्छ, नहुने होइन फेरि, होइन? फेरि त्यो पनि भन्न मिल्दैन कि नेपाल चाहिँ होइन। तर जुन अघि मैले भने नि, जुन टेक्नोलोजीलाई हामी प्रयोग गरेर थुप्रै फड्को मार्न सक्थ्यौँ, भनौँ न मोबाइल फोनलाई तपाईँ युज गरेर थुप्रै कुरा गर्न सक्थ्यौँ, त्यो गर्ने कुरामा चाहिँ हामी धेरै पछाडि पऱ्यौँ भन्ने हो कि। त्यो चाहिँ
ओके, एक हिसाबले भन्नुपर्दाखेरि जतिवटा एनजिओ आइएनजिओ आए पनि हुम्ला र बाजुरामै अझ टाइम लाग्छ। त्यसको मतलब जति एनजिओ आए, जति सरकार पुगे, जहाँ जे गर्यो त्यो तुइन कहिले नबन्ला भन्ने जस्तो कुरा भयो त्यसमा यो, होइन त?
यस्तो छ, तपाईँको अहिले पनि हेर्ने भने तपाईँ ठुलो रकम चाहिँ एनजिओ आइएनजिओको तपाईँ अब कुरा निकालिहाल्नुभयो, होइन? तपाईँ कर्णाली छ, अनि त्यसपछि सुदूरपश्चिम छ, मधेस छ, होइन?
कहाँ छ त? त्यहीँ छ, होइन त?
अब त्यो ओभियसली पनि हो, अहिलेको डेटाले पछिल्लो समय त्यहाँ चाहिँ गरिबीको रेखामुनि बढी भएको जनसङ्ख्या, स्वास्थ्यमा पछाडि, शिक्षामा पछाडि, सबै कुरा हो। त्यो चाहिँ तपाईँ ग्रेजुअली हुने हो नि त, ग्रेजुअली हुने हो। र हुने पनि कसरी भन्दाखेरि अर्को कुरा भने अघि मैले भने नि, तपाईँ चाहिँ एकदमै लगानी चाहिँ अलिक छरिएको पनि छ कि, अलिक छरिएको छ कि तपाईँ यो रिजल्ट ल्याउने गरी शिक्षामा यसरी लगानी गर्ने, स्वास्थ्यमा यसरी लगानी गर्ने भन्ने कुरा इन्टिग्रेटेड प्लान छैन नि। अनि तपाईँ पालिका पालिकाको अब यो अलिकति हुन्छ नि, अब ठिक छ सर्भिसको हिसाबले पालिका पालिका, तर नेसनल एउटा एजेन्डामा चाहिँ लगानी हुनुपर्छ भन्ने लाग्छ कि शिक्षा कस्तो बनाउने भन्ने हरेक पालिकाको हुँदैन कि सर। यो चाहिँ
यो फेडरल सिस्टमबाटै आउनु पर्यो।
अनि तपाईँ शिक्षा, तपाईँ ग्लोबल, अहिले त हामी ग्लोबल सिटिजन हो नि, यहाँको शिक्षाले तपाईँ अमेरिकामा गएर काम गर्न सक्ने, युरोपमा काम गर्न सक्ने, होइन, गल्फ कन्ट्रीमा कम्पिटेन्ट म्यान पावर पठाउनुपर्छ, तर पठाउने कस्तो भन्ने हो नि त। अस्ट्रेलियामा गएर कोही मान्छे त्यहाँ, होइन, नेपाली इन्जिनियर गएर काम गर्दा चाहिँ गौरव त हुन्छ नि त हामीलाई।
त्यो शिक्षा चाहिँ तपाईँको फेडरलको एउटा यस्तो मिसन हुनु पऱ्यो कि तपाईँको यो शिक्षा दिन्छु यति मान्छेहरू, जस्तो तपाईँले भनौँ पोर्चुगलको इतिहास छ, पोर्चुगल 2005तिर एकदम बेरोजगार बढ्यो अरे। त्यहाँको राष्ट्रपतिले के भन्नु, ल सबै कलेज युनिभर्सिटीको बोलाएर हाम्रो देशमा कति मान्छे उत्पादन गर्छौँ, कति बेरोजगार छ, के कारणले बेरोजगार, युनिभर्सिटीको नामसम्म सबै चेन्ज गर्छ अरूतिर। हामी त नाम चेन्ज गर्न त परै जाओस्, त्यहाँको एजुकेसन प्रणाली चेन्ज गर्न परै जाओस्, खालि उत्पादन कस्तो गर्ने भन्दाखेरि अघि मैले भनेँ नि, सबै यो फ्याक्ट्री भन्छ नि, मेन पावर फ्याक्ट्री भन्छ नि, त्यो त होइन नि त हामी त होइन, हामी संसारमा राम्रो मान्छे दिन्छौँ भन्ने पनि हुनु पऱ्यो भन्ने होइन। अर्को चाहिँ तपाईँ चाहिँ अघि तपाईँले कुरा निकाल्नु, हाम्रो रेमिटेन्स पनि के कस्तो भन्दाखेरि ब्रिजिङ हो क्या, ब्रिज पुल हो क्या हामी। तपाईँ कि इन्डिया जान्छ कि चाइना जान्छ, यहाँ त धेरै छैन अनि उत्पादन। अझ भनौँ न तपाईँ त भनौँ न बिनहरू तपाईँ र स्पेनबाट आउँछ भनौँ न, हामीले धेरै मकैको होइन, तपाईँ अरू होइन रसियाबाट आउँछ। भनेपछि हामी यो पुल जहिलेसम्म हुन्छौँ नि, पैसाको पुल, मान्छेको पुल होइन, तार्ने के नेपाल चाहिँ त्यो पुल जबसम्म बन्छ, डुङ्गा बनिरहन्छ, तपाईँ मुलुक बन्दैन कि। यसको लागि चाहिँ म सङ्घीय सरकारको, म त अब पालिकाहरूलाई पनि भन्दिनँ कि सङ्घीय सरकारको यस्तो हुनु पऱ्यो कि हामीले चाहिँ शिक्षामा यो फड्को मार्छ, रूपान्तरण दिन्छौँ हामी चाहिँ यति
ब्लु प्रिन्ट चाहियो भन्नुभयो, मैले क्लियरली बुझिसकेँ। यति एउटा ब्लु प्रिन्ट, यो एउटा खाका चाहिँ बनाऊँ, जुन खाका चाहिँ 15 वर्ष 20 वर्षसम्म चाहिँ हामी काम गर्छौँ नै होइन, जे गरे नि गर्छौँ, त्यसलाई चाहिँ एउटा यो खाकामा चाहिँ जुनसुकै सरकार आओस्, जोसुकै आओस्,
वर्षमा गर्छौँ, जुन पालिका होस्, जुन सरकार आओस्, मतलब भएन, यसमा लगानी गर्नुपर्छ। यो मान्छे उत्पादन गर्ने, तपाईँ शिक्षामा सजिलो छ भने 5 वर्षमा राम्रो उत्पादन हुन्छ नि, अरू जस्तो होइन नि। तपाईँ 5 वर्ष लगानी गर्ने भने होइन, 5 वर्षसम्म बालबालिका लगानी गरेन भने दीर्घकालीन सरकारले स्टेटले लगानी गर्नुपर्छ। अहिले त सरकारले त्यसरी हेर्नु पऱ्यो नि, 5 वर्षको बालबालिकालाई उसले लगानी गरेन भने, 5 वर्ष राम्रो शिक्षा लगानी गर्यो भने तपाईँ राम्रो मान्छे उत्पादन हुन्छ।
आज बिहान भर्खर मैले काठमाडौँ महानगरपालिकाको हेरिरहेको थिएँ, जसरी चाहिँ स्कलरसिपको कुरा थियो होइन, एकपल्ट सर्च गरेर देखाउ त मलाई, बालेनकै हेरे पनि हुन्छ, सोसियल मिडिया हेरे पनि हुन्छ होइन। जस्तै आजको दिनमा चाहिँ काठमाडौँ मेट्रोले पनि चाहिँ हामी स्कलरसिप दिन्छौँ 11-12 का भाइ बहिनीहरूलाई भनेर चाहिँ कुरा निकालेर रहेछ होइन, उनीहरूले आफै नै प्रयास गर्दैछन् होइन।
हो,
त्यो खाका काम गर्यो भने हामीले त्यो खाका फेडरलमा लान सक्यो।
अरू लानु पऱ्यो, रेप्लिकेट अरू पालिकाले पनि गर्नु पऱ्यो। राम्रो कुरालाई सबैले गरेको राम्रो कुरालाई लिउँ के होइन, चाहे होइन हर्क साम्पाङले, बालनले अथवा अरू थुप्रै मेयरहरू राम्रो काम गर्ने मेयरहरू छन् होइन। स्याङ्जाको एकजना मेयरले एसटिजीमा राम्रो गर्नु भएको छ होइन, इलामको होइन एकजना सूर्य विनायक नगरपालिका, सूर्योदय नगरपालिकाको मेयरले राम्रो गर्नुभएको छ। अरू थुप्रै हामी सयौँ मेयरहरू, उपमेयरहरू सबले हुन्छ नि, सङ्घ संस्था सरकारले पनि राम्रो कुरालाई चाहिँ हामी क्यास गरौँ कि। जस्तो राम्रो कुरालाई क्यास गरेर जानलाई केही छैन कि, हामीले त्यसलाई क्यास गऱ्यौँ र त्यसलाई फेडरल मेकानिजममा लैजाउँ।
16,000 बच्चाहरूलाई चाहिँ केएमसीले स्कलरसिप दिने अरे होइन त, एन्ट्रेन्स एक्जामको स्कलरसिप दिने। यो कहिलेको न्युज तल हेर त, जुलाई 18 भनेपछि यो लगभग 2-3 दिन अगाडिको कुरा रहेछ होइन।
हजुर, 2-3 दिन अगाडि होइन, यो त धेरै राम्रो कुरा हो नि।
सोसियल मिडिया नै हेर्नु, सोसियल मिडियामा आज बिहान भर्खर हालेको छ, बिहानको यो ताजा खबर हो, यो पुरानो भयो, यो स्टेल न्युज भयो।
तर यो चाहिँ फेरि अब उसले त्यो जुन हुन्छ नि स्कलरसिप त दियो, तर त्यो स्कलरसिप दिएको जुन मान्छेहरू मेन पावर हुन्छ नि नेपालमा राख्न सक्छ सक्दैन कि। तपाईँको नेपालमा फेरि एउटा कुरा चाहिँ म तपाईँलाई अनेस्टली भन्छु, नेपालमा सबै नराम्रो पनि होइन, तर यस्तरी मेन्टालिटी तपाईँको भयो कि यहाँ केही हुँदैन भन्ने मेन्टालिटी चाहिँ हामी तपाईँ सबैले रोक्नुपर्छ कि।
हजुर पनि त बाहिर पढेर आउनुभयो त, कति साल बस्नुभयो बाहिर ल भन्नु त?
म बाहिर पढेर आएँ, तर म झन्डै 11, 6 वर्ष, 6, 6.5 वर्ष, 7 वर्ष 6-7 वर्ष बाहिर बसेँ, बाहिर बसेँ मैले।
टोटलमा जिन्दगीको 7 वर्ष त तपाईँले 6-7 वर्ष बाहिर बस्नुभयो, त्यहाँ स्किल एक्वायर गर्नुभयो होइन। यसलाई चाहिँ फेरि अन्यथा नलिनु है, म भर्खर हिजो बिहान भर्खर आएको होइन, एक हप्ता बाहिर बसेर होइन, बाहिर गएर बर्बादै भयो भन्ने चाहिँ जुन भाष्य मैले हजुरलाई भने नै सघाउँछु म यो होइन, जुन भाष्य मान्छेले बनाउन खोज्छन् नि होइन, त्यसमा चाहिँ एकदम काउन्टर मलाई चाहिँ किन गर्नु रमाइलो लाग्छ भने होइन कि सबैजना बाहिर गएर सबैजना बर्बादै त गरेका छैनन्, एउटा पैसा पठाएछन् होइन।
होइन, छैन, छैन।
म कुवेत हुँदै आएँ, त्यत्रो नेपालीहरू भेटेँ होइन, सबै जहाजभरि नै 99.9% नेपाली थिए, सबैले पैसा पठाएकै छन्, सबैले एटलिस्ट एउटा देश भए पनि एउटा देश देखेका छन्, जुन नेपालीले प्रब्लली त्यो देश देखेका थिएनन् होला होइन, केही न केही त अक्वायर गरे होलान्। कोही विदेश पढ्न गए, जस्तै हजुर जस्तै होइन, अस्लो जानुभयो, नर्वेमा, युरोप गएर त्यत्रो पढेर आउनुभयो, आज यत्रो ठुलो संस्था हाँक्दै हुनुहुन्छ होइन, यो giving back to the society, give back गर्ने साथीहरू पनि ठुलो जमातमा छन् जस्तो लाग्छ कि मलाई, छँदै छैनन् भन्ने चाहिँ त्यो भाष्य चाहिँ
यसो होइन, तपाईँ गिभ ब्याक मात्रै होइन, तपाईँ त्यहीँ बसेर पनि नेपालको बारेमा चिन्ता गरेका छन्, राम्रो काम गरेका छन् होइन।
हो।
यहाँ बस्नेले पनि अब नेपालको बारेमा कति नराम्रो राम्रो, त्यस कारण मलाई के लाग्छ भने बाहिर जाने मान्छेलाई गाली गर्ने, बाहिर जानै हुँदैन भन्दै भन्दिनँ म त, जानुपर्छ संसारभर जाने।
स्किल एक्वायर त गर्नु पर्यो नि।
अघि मैले भने नि जाने कस्तो भन्दा तपाईँ एजुकेसन गर्न जाने, हामीले कस्तो सोध्नु पऱ्यो भने हामीले हाम्रो लो स्किलको म्यान पावर पठाउने होइन, हामी चाहिँ हाई क्वालिटीको मान्छे, हामी चाहिँ गुगलमा काम गर्ने मान्छे पठाउँछौँ, हामी मेट्रो के अरे मेटामा काम गर्ने मान्छे पठाउँछौँ भन्ने त्यो हाई एम्बिसन राखेर स्टेटले काम गर्नु पऱ्यो भन्ने मात्रै हो कि। र आएर काम गरौँ। अहिले मैले भने इन्डियाले संसारभरिको राम्रो राम्रो इन्जिनियर्सहरूलाई बोलाउँदै हुनुहुन्छ होइन, त्यहाँ थुप्रै हेर्नु फड्को मारेको छ नि इन्डियाले, इकोनोमी त राम्रो फड्को माऱ्यो नि, बङ्गलादेशले फड्को मारेको छ नि अहिले पछिल्लो समय। त्यो भनेको त हाई अहिलेको यङ मेन पावरहरूलाई प्रयोग गऱ्यो भने त उहाँहरूको स्किल, उहाँहरूको क्षमता, उहाँहरूको त्यो चाहिँ हामीले सोध्नु पऱ्यो भन्ने हो कि। अहिले पनि तपाईँले जस्तो भन्न त गभर्मेन्टले पनि भनिरहनु भएको छ कि इन्जिनियर्सहरूले राम्रो कन्ट्रिब्युसन गरिरहेको छ भनेर, तर त्यो इन्जिनियरको लागि हामीले के गर्यौँ त भन्ने कुरा नै आउँछ। उनीहरूको पनि एक्सपेक्टेसन छ नि त। यहाँबाट डक्टर्सहरू माइग्रेट भइरहेछ, तपाईँलाई पछिल्लो तथ्याङ्क नर्सहरू माइग्रेट भइरहेछ, तपाईँले तथ्याङ्क हेर्नु होला ब्रिटेनमा होइन।
लिएर छु।
तपाईँले अबको 10 वर्षपछि हामीले त्यो गएको मान्छेलाई ल्याएर हाम्रो बुढाबुढीलाई, हाम्रो ज्येष्ठ नागरिक अभिभावकहरूलाई, हाम्रो भनौँ न अलिकति अशक्त जो हुन्छ नि, अलिकति घरमा बस्नुभएको होइन, अपाङ्गता भएको व्यक्तिहरूलाई हेर्नका लागि भोलि हामीले मेन पावर बङ्गलादेशबाट ल्याउने। त्यस कारण मलाई के लाग्छ भन्दाखेरि यो अघि मैले भनिहालेँ, अब यो इन्कमलाई बढाउनलाई एउटा चाहिँ त्यो हाइली स्किल मान्छेहरू हामीले उत्पादन गर्नुपर्छ, संसारभरि पढेको होस्, जान पठाउनुपर्छ भन्ने एउटा त्यो मेरो पहिलो हो कि त्यो इकोनोमीमा पनि जोडिन्छ है। दोस्रो अघि भने सर्भिस डेलिभरी त्यो जुन भन्नुभयो, सेवा प्रवाहमा पनि उहाँहरूको ठुलो भूमिका हुन्छ होइन। उहाँहरूलाई जब अहिले त भनौँ न कति पालिकाहरूले यङ मान्छेहरूलाई, उदाहरणको लागि नेपालको डेफिनेसन 40 त म मान्दिनँ होइन, म 35 वर्ष भन्ने मान्छे हो, अझ 29 वर्ष होइन, म त्यो युवा काउन्सिलको नीति बनाउने मान्छे होइन। त्यो 18देखि 29 वर्ष अथवा 35 वर्षको मान्छेहरूलाई कति मान्छेहरूलाई नेपालमा चाहिँ जब क्रिएसन गरेको छ, कति मान्छेलाई बोलाएको छ होइन भन्ने कुरा छ नि त।
हाम्रो रिपोर्टले के भन्दो रहेछ, हामीले वर्षमा चाहिँ होइन, एक वर्षमा भनौँ न कतिवटा रोजगारी चाहिँ होइन, जस्तोसुकै रोजगारी भए पनि होइन, मैले भने नि एकदम लो पेइङ, त्यो घन्टाको 100 रुपियाँ कमाउनेदेखि लिएर घन्टाको अब हजारौँ कमाउने साथीसम्म नि कति रोजगारी चाहिँ हामीले गर्दो रहेछौँ
यसो छ, हामीले अब यसमा अब रोजगारीको नेपालको हुन्छ नि, अब हुन त अहिले घन्टाको आयो होइन, जस्तो 50-60 हजार हुन्छ नि जनसङ्ख्यालाई हुन्छ मोटामोटी रोजगारी भनेको छ होइन वर्षमा, हरेक वर्ष।
हरेक वर्ष?
तर तपाईँको 3 लाखभन्दा बढी, 3 लाख त्यस्तै मोटामोटी अब 3देखि 4 लाख, 3देखि 4 लाख चाहिँ तपाईँको फेरि यङ भनौँ न नयाँ पुस्ताहरू आउँछ कि ग्रेजुएट गरेर के तपाईँको हुन्छ नि स्कुल कलेजबाट
50 कि 60 देशभित्र? सो 4 लाख बच्चाहरू चाहिँ हरेक वर्ष आउँछन्, रोजगारी जम्मा 50,000 छ हामीसँग।
वर्ष तपाईँ 4 लाख 50-60 हजार छ। अनि तपाईँ यस्तो नि त, अब रोजगारी फेरि हाम्रो डेफिनेसन क्लियर छैन कि। तपाईँ खेतीपातीमा गर्ने, हामी 80% खेतीपातीमा गर्छौँ होइन, त्यो खेतीपाती रोजगारी हो कि होइन? घरमा बसेर गरेको हाम्रो महिलाहरूले, जुन महिला दिदीबहिनीहरूले आमाहरूले गरेको त्यो हुन्छ नि, त्यो रोजगारी हो कि होइन, होइन? घरमा बस्ने श्रमिकहरूको यो थुप्रै छ कि हाम्रो रोजगारीको डेफिनेसन पनि क्लियर छैन, किनभने उहाँहरूको सुरक्षा, सामाजिक सुरक्षा त्यो भनौँ न जस्तो बाहिर चाहिँ छ के, तपाईँ घरै बसेर गरेको पनि त्यो काउन्ट हुन्छ होइन, कृषकमा गरेको पनि काउन्ट हुन्छ, त्यो भएर नि सजिलो छ नि त बाहिर।
म यो यसमा म कन्फ्युज भएँ, माफ पाउँ हजुर होइन, म यसमा अझ जोड गर्छु। त्यसको मतलब 4 लाख बच्चाहरू मार्केटमा आउँछन् हरेक वर्ष, रोजगारी हामीले दिन सक्छौँ 50,000, तानतुन गरेर 50,000 60,000 होइन।
त्यो 50-60 हजार
र कसैले घरै बसेर काम गर्छु अथवा भनौँ न आमाले चाहिँ अब एउटा कटेज इन्डस्ट्री भनेर हामी बच्चामा पढ्थ्यौँ नि त होइन, त्यो हिसाबले गरेको त्यो चाहिँ रोजगारीमा चाहिँ काउन्ट छैन।
त्यसको काउन्ट छैन, त्यसको डेटा छैन। इन्फर्मल सेक्टरमा भएको थुप्रै रोजगारी छ, त्यसको चाहिँ हामीसँग छैन, त्यसको डेटा पनि छैन।
क्यास टु क्यासको चाहिँ हामीसँग ऊ छैन। त्यसमा
र अहिले ठुलो च्यालेन्ज पनि त्यो हो कि तपाईँ अहिले भनेको थुप्रै नेपालका एन्टरप्रेनर्सहरूले हुन्छ नि, तपाईँ युवाहरूले थुप्रै काम गर्नुभएको छ नि, उनीहरूको अफिसियल डेटा छैन कि यति एन्टरप्रेनर्सहरूले घरमा बसेर रोजगारी सिर्जना गरिरहनु भएको छ। मानिलिउँ यति इन्जिनियर्सहरूले चाहिँ घरमा बसेर थुप्रै, जस्तो भनौँ न एउटा जग्गाको नक्सा पास गर्न त घरमा बसेर इन्जिनियरले सर्भिस दिनु भएको छ नि, ऊ त पालिकामा जानु पर्थ्यो, उसको त डेटा छैन हामीसँग।
ग्रासरुटमा जाउँ है त। एउटा व्यक्ति जसले चाहिँ एउटा कारखाना खोल्याछ उसले होइन, कारखाना पनि नजाउँ ल, त्योभन्दा नि अझ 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 उसमा जाउँ ल।
घरमा खोल्या छ।
कसैले चाहिँ एउटा बालो खानी भनौँ न त्यसलाई, ढुङ्गा कुट्ने, ढुङ्गा कुटेर जुन फुटाउँछ नि, गिट्टी कुट्ने, गिट्टी कुट्ने छ अरे सपोज होइन, उसले त क्यास टु क्यास ट्रान्ज्याक्सन गर्ने भयो त्यो ठेकेदारले अथवा जुन जसले अलिकति त्यो जग्गा ल्याएछ होइन, त्यो सेक्टरलाई के भन्ने?
गिटी कुट्ने, गिटी कुट्ने।
Completely informal.
त्यसको त यसो छ, त्यो चाहिँ अनौपचारिक क्षेत्रै हो। तपाईँ दर्ता भएर कम्पनी रजिस्ट्रेसन गरेर होइन, त्यो चाहिँ सबै ट्याक्समा आउनु भएको छ, प्रणालीमा आउनु भएको छ नि, तपाईँ त्यो सिस्टमले तपाईँलाई अपडेट गर्छ होइन, डेटामा देखिन्छ होइन अहिले पछिल्लो समय कम्पनी रजिस्ट्रारको कार्यालयमा। तर जसले थुप्रै काम खेतमा हलो जोत्नुहुन्छ, आमाले ढिकी कुट्नुहुन्छ, थुप्रै फार्मिङको काम गर्नुहुन्छ होइन, गिटी कुट्ने थुप्रै श्रमिकहरू हुनुहुन्छ, अथवा डे टु डे काम गर्ने, बाटोमा काम गर्ने श्रमिक हुन्छ, उहाँहरूको त न सामाजिक सुरक्षामा आउन सक्छ। अहिले मेरो क्वेसन पनि त्यहाँनिर हो के, न उहाँहरू सामाजिक सुरक्षामा आउन सक्ने अहिलेको अवस्था छ होइन। सरकारले त भनेको छ सबै आउन सक्छ, तर उहाँहरूलाई त्यो न उहाँहरूसँग त्यो तिर्ने पैसा हुन्छ, न आउन चाहनुहुन्छ, किन त्यो खालको उनी छैन नि त।
सहकारीसँगको हातेमालो हामीले कतिको गरेछौँ?
डेटा, सहकारीको डेटा ल्याएको छौँ कि छैन? कोअपरेटिभकै भनौँ न।
कोअपरेटिभ यस्तो, कोअपरेटिभ त तपाईँको अब पछिल्लो समय त कोअपरेटिभको अब एकदमै इमेज होइन त्यो उ भएको छ। तर म सबै सहकारी नराम्रो भन्दिनँ म नि, होइन।
सबैमा चोर हुन्छन्
चोर भन्ने छैन, सबैतिर चोर भन्ने छैन। तर समुदाय स्तरमा काम गर्ने सहकारी अहिले पनि धेरै राम्रो छ। समुदायमा सहकारी राम्रो काम गर्ने छ, उनीहरूले दैनिक उहाँहरूको चाहिँ बचत गर्ने गरेको छ। तर त्यो डेटा त छैन नि त, कति बचत गर्ने डेटा छैन नि त। त्यो गाउँमा एउटा त्यो सिङ्गल होइन यति यति भन्ने त त्यो छैन नि त। त्यस कारण मलाई के लाग्छ भने तपाईँको अहिले भनौँ न, अघि मैले भने नि, तपाईँको अहिले के देखियो छ नि, अब तथ्याङ्कले के 53% चाहिँ हुन्छ नि मेनहरूको चाहिँ होइन त्यो जबमा भनौँ न मानिसहरू एक्सेस छ, 26% महिलाहरूको मात्रै छ भने चाहिँ बाँकी त अरू सबै भनौँ न त्यो चाहिँ बेरोजगार देखियो नि त अहिलेको।
त्यसको मतलब 4 लाख आउँछन् भने 3.5 लाख त बेरोजगारै भयो।
50% मान्छेहरू त बेरोजगार देखियो होइन, तर त्यो सबै बेरोजगार होइन, सबै बेरोजगार केही न केही काम त गर्नु भएको छ नि। त्यस कारण त्यो जुन इन्फर्मल सेक्टरमा काम गर्ने, घर बनाउने, गिटी कुट्ने, बाटोमा काम गर्ने, सडकमा काम गर्ने, घरमा काम गर्नेहरूलाई चाहिँ नेसनल डेटाबेसमा ल्याएर साँच्चै हामीले चाहिँ त्यो इन्कम पनि क्यालकुलेसन गर्ने भने हामी चाहिँ धनी पनि हुन सक्छौँ धेरै भनौँ केही हिसाबले। अहिलेको इन्डिकेटर यताउता दायाँ बायाँ होला कि। त्यसको लागि त एउटा त के भन्दा चाहिँ हामीसँग अब त्यो हुन्छ नि त्यो डिजिटल एक्सेसहरू त्यो हुन्छ नि प्रयोग गर्ने त्यो मेन पावर पनि अझै स्टिल सबै हुँदैन, त्यसको लागि दिनु पऱ्यो होइन। र प्रणाली पनि छैन। जस्तो मानिलिउँ म नर्वेमा बस्दाखेरि तपाईँ जन्मिने बित्तिकै 3 महिनामा ट्याक्समा दर्ता हुनुपर्छ होइन। अब अहिले सरकारले सबै ट्याक्समा आऊ भन्न सक्दैन, सक्दैन नि त होइन। त्यो त के प्रणाली स्थापित गर्नु पऱ्यो भने सबैजना भोलिन्टियरली तपाईँहरूले चाहिँ इनरोल हुने, इनरोल भयो भने यो सुविधा पाउँछ, सामाजिक सुरक्षामा आउँछ भनेर त्यो इनरोल गर्नका लागि र पालिकाहरूले, एनजिओजहरूले, सरकारको निकायहरू, स्कुलहरू, कोअपरेटिभ सबैले सहयोग गर्नु पऱ्यो। सबै मान्छे इनरोल हुनु पऱ्यो, भोलिन्टियरली इनरोल हुनु पऱ्यो। र इनरोल भएको मान्छेहरूलाई चाहिँ अहिले जुन स्वास्थ्य मन्त्रालय दिने सुविधाहरू छ नि, यस्तो खालको आकर्षण ल्याउनु पऱ्यो भन्ने हो कि मैले, जबरजस्ती होइन। यो जुन अहिले अब थर्काएर आकर्षण ल्याउनु पऱ्यो कि हामीलाई।
थर्काएर गर्नु भएन
जस्तो तपाईँ युरोपतिर, अमेरिका, अस्ट्रेलियामा जानुभयो भने त्यो ट्याक्समा आउनलाई मान्छे जबरजस्ती के भन्छ ऊ हुन्छ कि के भन्छ त्यो कति महिना कुर्नुपर्छ कि, अनि कतिचोटि भन्यो भने ल होइन जानुपर्छ भन्ने हुन्छ नि त्यहाँ। त्यो गएपछि चाहिँ गौरव फिल गर्छ क्या। ट्याक्समा रजिस्ट्रेसन हुनलाई गौरव फिल गर्न बनाउनको लागि स्किमहरू ल्यायो भने चाहिँ त्यो वर्ग पनि समेटिन्छ भन्ने हो कि मेरो।
माइग्रेसनको हिसाबले हामीले अघि नै टच बेस गरिहाल्यौँ होइन। म यसमा त यो त अचम्मित भएँ कि लगभग 4 लाख बच्चा आउँछन् हरेक वर्ष, 50,000 मात्र हामीसँग रोजगारी छ भनेर होइन त।
50-60 त्यो पनि
यसको त म होइन यसको लामो डिस्कोर्स गरौँला पछि पनि होइन, यसको डिस्कोर्स लामो समयसँग लगौँला।
अब अघि भने रोजगारीको त डेफिनेसन पनि अब हामीसँग धेरै अघि मैले भने क्लियर भएन नि त होइन।
माइग्रेसनको हिसाबले के रहेछ डेटा?
अब माइग्रेसन यसो छ, माइग्रेसनमा चाहिँ तपाईँको अहिले जुन माइग्रेसन बाहिर गएर छन् जुन 3000को मोटामोटी यङ, म अलिकति यङको कुरा गर्छु है, 3000 जति जान्छन् भन्ने, तर त्यो फर्केर आउनेको डेटा छैन।
3000 हरेक
हरेक दिन दिन जान्छन् भन्ने छैन। 3000 3500 अब मोटामोटी अहिले त कहिले त अस्ति 4000 गयो भनेर आएको थियो एउटा न्युज होइन।
3000 यो फर्मली गए होइन, यो फर्मली गए।
गए
यसमा म रोकेँ हजुरलाई एक सेकेन्ड है। 3000 जना फर्मली गए, यो जहाजबाट गए, यो एयरपोर्टमा गए, एयरपोर्टबाट जहाजमा गए होइन।
जहाजबाट गए, गए
यिनीहरू पोखराबाट गए, पोखरा त इन्टरनेसनल छँदै छैन, छँदै
त्रिभुवन युनिभर्सिटी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गए
एयरपोर्टबाट गए होइन। यो यिनीहरू गए, जहाँसुकै गए, यो आफ्नो ठाउँमा छ, अहिले आउँला। भारतमा जति साथीहरू गए त्यसको केही डेटा छ?
छैन।
केही निस्क्यो?
यसो छ, त्यो त तपाईँको त विशेष गरी भनौँ न सुदूरपश्चिममा हामी अलिकति काम पनि गरिरहेको छौँ, हाम्रो साथीहरू हुनुहुन्छ। तपाईँको भारतमा गएको त तपाईँ त यति धेरै छ कि भारतमा त होइन, अहिले त्यो तथ्याङ्क अमेरिका पनि धेरै जानुभएको छ, तर तपाईँले क्वेसन भारतमा त तपाईँ त्यो तथ्याङ्कै छैन कि कति मान्छे जान्छ कति मान्छे आउँछ।
अमेरिकासँग मैले
डेली त्यो डेटाबेस तपाईँ हुन्छ नि बोर्डर ओपन भए तपाईँ त्यहाँ गएर काम गरेको जस्तो हुन्छ नि, त्यहाँको इन्फर्मल त्यो हाम्रो चाहिँ भारतीय हुन्छ नि विभिन्न सङ्घ संस्थामा आबद्ध भएर केही तथ्याङ्कहरू आयो भने त्यो त लाखौँको सङ्ख्यामा छ होइन।
साँच्चीकै कति रहेछन् यसमा? एनजिओहरूले कसैले काम त गरे होला नि त यसमा होइन? हजुरकै फ्रेटर्निटीभित्र पनि कसै न कसैले त यसमा केही न केही त गरे होला।
होइन, यसो छ, काम चाहिँ गरेछ, तर डेटामा हामीले पनि एकुरेट होइन, अब भनौँ न त्यो ल्याउन सक्दैन होइन, त्यो चाहिँ लाखौँको सङ्ख्यामा छ कि लाखौँको सङ्ख्यामा।
गभर्मेन्टको डेटा केही छ यसमा?
गभर्मेन्टको चाहिँ 4 लाख होइन, 4 लाख 4 लाख त यसो भयो तपाईँको चाहिँ त्यो दिल्लीमा अस्तिको एउटा उमा आएको छ होइन, त्यो तपाईँको, तर त्यो तपाईँको चाहिँ लाखौँमा सङ्ख्यामा छ।
4 लाख त होइन,
तर एउटा तथ्याङ्कले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ भारतमा काम गर्ने र नेपालमा इन्डियनहरू काम गर्ने उस्तै उस्तै छ भने, तर मन त्यो लाग्दैन होइन। अब यो चाहिँ भारतमा दुईवटा हिसाबले, एउटा लामो समय काम गर्ने छ भनौँ न त्यहाँ गएर, कोही चाहिँ सिजनल जाने छ नि त, त्यो सिजनल जानेको त सङ्ख्या पनि थाहा हुँदैन होइन। तपाईँको अहिले जस्तो हुन्छ नि एउटा सिजनमा तपाईँ काम नहुँदाखेरि हुम्ला जुम्लादेखि कर्णाली, सुदूरपश्चिम त भनौँ तराई बेल्टबाट धेरै जानुहुन्छ होइन। त्यो सङ्ख्या त अब लाखौँको सङ्ख्या हुन्छ कि, त्यो तथ्याङ्क पनि छैन, त्यो लिन पनि सकिँदैन, त्यो किनभने थाहा पनि हुँदैन। त्यसको लागि एउटै के भन्दाखेरि बोर्डर कन्ट्रोल हुनु पऱ्यो।
सो यो इन्फर्मल पैसा जुन आइरहेछ हाम्रोमा, पैसा त आइरहेछ नि त, मान्छेले गोजीमा बोकेर ल्याउलान् अथवा केही न केही गरेर ल्याउलान् होइन, यसलाई फर्मलाइज च्यानल गर्नको लागि चाहिँ के गर्न सकिने रहेछ, फर्मल बनाउनको लागि के यो आदान प्रदान?
आउँछ आउँछ पैसा त। अब यस्तो छ, एउटा मुस्किल तपाईँको अहिले त कि अब इन्डिया सरकारले सबै हुन्छ नि, त्यो चाहिँ ब्याङ्किङ प्रणालीबाट गर्नु पऱ्यो होइन। ब्याङ्किङ प्रणालीमा गएपछि तपाईँ देखिन्छ होइन, त्यो गर्नु पऱ्यो सिम्पली होइन।
सकिहाल्यो कुरा।
अब तर त्यो धेरै क्यास टु क्यास हुन्छ होइन। क्यास टु क्यास हुने भएपछि त उसले क्यास बोकेर आउँछ, उसले खर्च गर्छ होइन। त्यो भएपछि त त्यो भनौँ न 25-30 हजारको एउटा भनौँ महिनाको स्यालेरी थियो भने उसले बोकेर आयो भने त सकिहाल्यो। त्यहाँ जाने लो स्किल म्यान पावरले डेली वेजेस गार्डहरू, होटलमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्नेहरूको त तपाईँको त त्यो त क्यास टु क्यास हुने भयो। एउटा गर्न सकिएला जस्तो हुन्छ नि, फर इक्जाम्पल स्टेट सरकारले चाह्यो भने चाहिँ जसले फर्मल सेक्टरमा चाहिँ उसले ब्याङ्किङ प्रणालीमा गर्छ उसको चाहिँ सामाजिक सुरक्षामा हामीको ऊभित्र ल्याउनु, अघि मैले भने सामाजिक सुरक्षाको लार्जर स्केलमा जोसुकै जहाँ काम गरे पनि होइन, त्यो भयो भने तपाईँको चाहिँ देखिन सक्छ।
धेरै मान्छेहरू ब्याङ्किङ सेक्टरमा छन्, एडुकेसन सेक्टरमा छन्, धेरैजना साथीहरू मलाई थाहा भएकै साथीहरू कोही मिडियामा छन्, कतिजना साथीहरू एन्टरटेनमेन्ट सेक्टरमा छन् होइन। सो एक हिसाबले गर्दाखेरि फर्मली काम गरेर साथीहरूको त त्यो गर्न मिल्छ, इन्फर्मली साथीहरू जो भारतमा छन् उनीहरूको लागि पनि केही न केही प्रणाली ल्याउन सकिन्छ।
सकिन्छ एकदम, त्यो त गर्नै पर्छ। त्यो त मतलब
त्यो माइग्रेसन पनि त एकदम ठुलो माइग्रेसन हो नि।
ठुलो माइग्रेसन हो। त्यसले चाहिँ तपाईँको अहिले अलिकति स्वास्थ्यको दृष्टिकोणले जस्तो भारतबाट आउने सङ्ख्यामा तपाईँ विशेष गरी डोटी, डडेलधुरा, बाजुरातिर हेर्नुभयो भने महिलाहरूमा स्वास्थ्य समस्या, एचआइभी एड्सको सङ्ख्या अहिले ठुलो छ। त्यहाँ अहिले परियोजनाहरू पनि एनजिओले गरिरहेछन्। त्यो चाहिँ एउटा दुःखको कुरा पनि हो पछिल्लो समय।
सो इन्फर्मल सेक्टर भयो होइन। अब 3000जना भाइ बहिनीहरू भनौँ न आजको दिनमा होइन, अलि यङ्गै कुरा गऱ्यौँ हामीले होइन, 3000देखि 3500जना चाहिँ संसारैभरि गइरहेछन्। म तल्लो बाटो अहिले आउँला, अलि एकदम यो स्क्याम बाटोबाट जाने साथीहरू कुरा गरौँला। फर्मली साथीहरू जो जाँदैछन् नि होइन, उनीहरूको हिसाबले चाहिँ अब यो 3000 3500जना भाइ बहिनीहरूले होइन या पढ्न जाँदैछन् या त काम गर्न जाँदैछन्, त्यही भन्नुभयो नि त हजुर।
हो, त्यही हो।
यसलाई कसरी वर्कआउट गर्न सकिन्छ?
अब यस्तो छ, अब हामीले यो संसारमा अघि मैले भने मेरो पोजिसन क्लियर, जाने मान्छे जाने आउने हुन्छ होइन।
सेम
त्यो त तपाईँको उनीहरूलाई चाहिँ पहिलो त के भन्दाखेरि त्यो जाँदाखेरि कति सेक्योर छ भनेर हेर्नु पऱ्यो। स्टेटले फेसिलिटेट गर्नु पऱ्यो कि हरेक पालिकामा तपाईँ वैदेशिक उही विदेश जान चाहँदैछ भने सूचना दिने एउटा सूचना संयन्त्र व्यवस्थित गर्नु पऱ्यो। अहिले त एयरपोर्टको पनि काम लाग्दैन कहिले होइन, एयरपोर्टमा नि विभिन्न सङ्घ संस्थाले गरे हुन्छ नि त। त्यो एउटा चाहिँ एयरपोर्टमा चाहिँ काउन्सिलिङ हुन्छ नि, वैदेशिक रोजगारीमा जानेलाई काउन्सिलिङ अथवा त्यहाँ कहिलेकाहीँ डेस्कहरू हुन्छ कि सङ्घ संस्थाले पनि गरिराखेको हुन्छ होइन।
भन्नाले एयरपोर्टमा डेस्क राख्छ एनजिओ आइएनजिओले,
त्यो सङ्घ संस्थाले त्यो एयरपोर्टसँग गरेर चाहिँ बाहिर अनि भित्रै पनि थियो पहिला, अहिले छैन।
हातेमालो गरेर बाहिर कि भित्र?
जस्तो विशेष गरी यो चाहिँ अलिकति त ह्युमन ट्राफिकिङको केस ऊबाट हेरेको हो कि जस्तो चाहिँ
माफमा अलिक डिटेलमा भन्नु चाहिँ यो कुरा।
जस्तो त बोर्डरमा चाहिँ जस्तो माइती नेपाल अथवा अरू त्यो हुन्छ नि त्यस्तो संस्थाहरूले होइन अलिकति राख्ने, यहाँको यहाँ एयरपोर्टमा नि थियो पहिला पहिला होइन, सङ्घ संस्था राख्ने गरेको थियो।
तलको बोर्डरको हामीले भारतसँगको कुरा गऱ्यौँ, यो एयरपोर्टमा
पछिल्लो समय चाहिँ सुरक्षाको दृष्टिकोणले भन्दै अहिले बाहिरतिर अलिकति काउन्सिलिङ सेन्टरहरू एनजिओहरूले इस्टाब्लिस गर्ने गरेको थियो होइन। तर अलिक एयरपोर्ट पनि बाहिर, एयरपोर्टभित्र त त्यो श्रम विभागले के अरे श्रम मन्त्रालयले पहिला राख्ने गरेको थियो, अहिले त छ कि छैन मलाई थाहा छैन।
बाहिर भन्नाले एयरपोर्टभित्रै
पछिल्लो समय एनजिओजहरूले पनि बाहिरपट्टि अलिकति काउन्सिलिङ अथवा हुन्छ नि जाँदाखेरि भनेर राखेको थियो, अहिले छैन होइन। पहिला पहिला केही संस्थाले राख्ने गरेको थियो। तर मैले चाहिँ कहाँनिर जोड्न खोजेको भन्दाखेरि जस्तो त्यो कुरा त सानो इफोर्ट पनि, सानो इफोर्ट एउटा एयरपोर्टमा हरेक पालिकामा उदाहरणको लागि कुनै मान्छे त्यो पालिकामा पढ्ने मान्छे चाहिँ यहाँ चाहिँ निःशुल्क रूपमा वैदेशिक भनौँ न रोजगारीको स्टडीको बारेमा जानकारी दिन सकिन्छ भन्यो भने त्यो अहिले थुप्रै यो के भन्छ यो कन्सल्टेन्सीहरूमा दिने कोही राम्रो पनि छ सूचना, कोही गलत सूचनाहरूबाट मान्छे पीडित त हुन्थेन नि होइन। तपाईँ गल्फ कन्ट्रीमा जाने होस्, अमेरिका युरोप जाने होस्, सबै तपाईँको कहिलेकाहीँ हुन्छ नि अलिक बढी झुटको खेती पनि छ कि। म आफै पनि होइन, म बाहिर पढेर आएको हुनाले कसरी मान्छेहरूलाई चाहिँ होइन अलिकति म्यानिपुलेट गर्छन्, कसरी भ्रम सिर्जना गर्छन् भन्छ नि। त्यो भर्खर ग्रेजुएट भएको होइन, 12 कक्षा पढेको 18 वर्षको भाइ बहिनी त्यहाँ जाँदा कति दुःख पाउँछन्, जानुहुन्छ हुँदैन, गयो भने त्यो युनिभर्सिटी कस्तो, त्यहाँ चाहिँ काम कस्तो भन्ने कुरा राम्रोसँगले सूचना दिने, विश्वासिलो सूचना दिने काहीँ प्रणाली होला।
18 वर्षको भाइ बहिनीलाई यो ल त्यो भाइ बहिनी अलिकति भनौँ न +2 पास गरेर भाइ बहिनीहरूलाई अलिकति असाइड राखेँ है त। म अलिकति भनौँ न साथीहरू जसकोमा जो खाडीमा गइरहेछन् होइन, खाडीकोबाट सुरु गरौँ होइन, अनि त्यसपछि अर्कोतिर आउँला होइन। खाडीमा जाने साथीहरूको चाहिँ आजको दिनमा बाध्यता पनि छ र मेन फर्केर आइसकेपछिको समस्याहरू के के रहेछन् र त्यसलाई चाहिँ कसरी च्यानलाइज गरिरहेछ एनजिओ आइएनजिओहरूले?
पहिला मैले नि स्टडी गरेको थिएँ महोत्तरी जिल्लाको होइन, अलिकति अलिक पहिला पुरानो हो हुन चाहिँ 17-18मा आएपछि जस्तो लाग्छ। अनि सबैभन्दा बढी महोत्तरीबाट जानुहुँदो रहेछ गल्फ कन्ट्री होइन, त्यो एउटा डेटा त्यो वर्ष सायद होइन। अनि के रहेछ भने उहाँहरू फर्केर आएपछि सबैभन्दा चुनौती चाहिँ अब त्यो समाजले एउटा चाहिँ हुन्छ नि अलिकति उसलाई चाहिँ अल्मल्याउने, पैसा ल्याएको छ भन्ने एउटा चाहिँ हुन्छ नि, पैसा बाहिर गएपछि पैसा बोकेर आयो भन्ने हिसाबले उहाँहरू चाहिँ भनौँ न एउटा त कामको मेलोमेसो पनि छोडिरहेको, टुटेको के सोसाइटी पनि टुटेको होइन, र पैसा बोकेर आयो भनेपछि उसलाई मिसयुज गर्ने, मिसयुटिलाइज गर्ने एउटा चाहिँ ठुलो जमात, ठग्ने त शब्द अलिकति नभन्नु तर गलत प्रयोग गर्नु, उहाँलाई गलत प्रयोग गर्ने उहाँको स्रोतमा चाहिँ होइन, त्यो एउटा देखियो,
पैसा बोकेर आयो, ठग्ने भन्नुभयो, पैसा लिएर आएछ, पैसा कसरी चाहिँ
अर्को चाहिँ त्यो फ्यामिलीसँग चाहिँ लामो समय बाहिर गएपछि अहिले तपाईँले डिभोर्सको केसहरू पनि धेरै हुन्छ नि भन्नु, यो सम्बन्ध विच्छेदको केसहरू धेरै चाहिँ देख्दाखेरि के भन्दाखेरि परिवारमा अलिकति भनौँ न त्यो मेलमिलाप हुन नि गाह्रो, कहिलेकाहीँ विभिन्न ढङ्गले सोसियल मिडियामा फोटोहरू आउने के आउने होइन, अहिले पछिल्लो समय त अब युट्युबहरूले पनि कति देखिरहनु भएको छ होइन, त्यो समाजमा मिलन हुन नि गाह्रो भयो। अर्को चाहिँ उसको एउटा मेन बाध्यता रहेछ कि
यो आजको कुरा हो, यो एक घन्टा अगाडि हो यो। सो एक घन्टा अगाडिको कुरा चाहिँ 4605 डिभोर्स केसहरू चाहिँ फाइल गरेका रहेछन् काठमाडौँ डिस्ट्रिक्ट कोर्टमा भनेर चाहिँ आएछ।
हो, मैले भनेको हेर्नु न, यो तथ्याङ्कले पुष्टि
12वटा डिभोर्स हरेक दिन, यो त काठमाडौँको कुरा होला।
काठमाडौँको भनेपछि यो एउटा दोस्रो है त तपाईँलाई समस्या। अर्को तेस्रो मेन समस्या चाहिँ के भन्दाखेरि ऊ आइसकेपछि के गर्ने भन्ने उसलाई चिन्ता छ यहाँ नेपालमा, किनभने लगानी गर्यो लगानी सक्सेस हुँदैन होइन, तपाईँ हामीले लगानी गरेर होइन लगानी सक्सेस हुँदैन। किन सक्सेस किन हुँदैन? एक त उसँग स्किल छैन त्यो होइन, कुनै पनि लगानी सक्सेस हुनलाई तपाईँ हुन्छ नि त्यो इन्डस्ट्रीको बारेमा राम्रो उसलाई जानकारी छैन, किनभने त्यो त उसले त त्यो कामदार भएर आएको छ नि त होइन, त्यहाँ देखेर हुँदैन नि। एउटा चाहिँ हाम्रो के भने देखी देखी सिकी लगानी छ कि, देखी सिकी लगानीले हुँदैन, उसलाई त्यो विषयवस्तु राम्रो ज्ञान त्यो खालको वातावरण छैन होइन। त्यो कारण मलाई के लाग्छ भने पहिलो त चुनौती अघि मैले भनिहालेँ होइन, समाजमा घुलमेल गर्न गाह्रो भयो उसलाई होइन, लामो समय ग्याप उसलाई चाहिँ गलत प्रयोग गरे। अर्को चाहिँ अलिकति परिवारमा मिलन भएन। अर्को उसको चाहिँ मेन मुख्य चुनौती भने उसले जुन स्किल केही सिप सिकेको होला, उसँग केही रकम होला होइन, सानोतिनो भयो भने रकम होला, त्यो रकमलाई लगानी गर्ने र कन्टिन्यू यहाँ बस्ने वातावरण चाहिँ त्यो अलिकति त्यहाँ दिने भएन कि तपाईँको त्यो कोही किसिमको त्यो काउन्सिलिङ, त्यो स्किल मान्नु कसैले चाहिँ राम्रो खालको जस्तो अहिले के के देखिएको छ, केमा देखिएको छ भन्दाखेरि रेस्टुरेन्टहरूमा होइन, रेस्टुरेन्टमा चाहिँ जस्तो हुन्छ नि त्यहाँ, जस्तो मान्नु एउटा उदाहरण कन्ची बर्गरको बाहिर बसेर आउनुभयो यहाँ खोल्नुभयो होइन, थुप्रै यस्तो चाहिँ उहाँले के त्यो स्किललाई ट्रान्सफर गर्न सक्ने इजी भयो नि त होइन, नभए अरू त त्यो देखिएन।
रेस्टुरेन्ट
अनि फेरि उहाँ के गर्नुहुन्छ भने फेरि जानुहुन्छ कि फिर्केर होइन, दुःख पाए पनि जे भयो भने ठिक छ उहाँ भएपछि। अनि अर्को रेगुलर इन्कम बाहिरको मुख्य कुरा त्यो हो नि त, तपाईँ 30-35 हजार 40 हजार आयो भने रेगुलर इन्कम भयो नि त। त्यस कारण हामीले यो 30-40 हजार महिनामा दिने एस्योर जबसम्म हुँदैन नि मान्छे रोक्न सकिँदैन, पहिलो कुरा रोक्नु पनि हुँदैन। तपाईँ त बरु उनीहरूलाई चाहिँ के भन्दाखेरि त्यहाँ हुँदाखेरि मानवाधिकारको पर्सपेक्टिभबाट त्यो जबहरू दिएको छ कि छैन, उनीहरूको चाहिँ सोसियल सेक्युरिटी छ कि छैन, बेनिफिट छ, त्यो स्टेटले त्यो हेर्ने नि, त्यहाँको एम्बेसीको काम त्यो होइन, यहाँको स्टेटको काम त्यो हो भन्ने लाग्छ कि मलाई। तपाईँ संसारको जुन कुनामा गएर पनि काम गर्न पाउनुपर्छ, यो चाहिँ अहिले मेरो प्रश्नै छ होइन, त्यो अझ स्किलफुल काम पाउनुपर्छ। तर त्यहाँ गएर बस्दाखेरि होइन उसले चाहिँ कस्तो खालको चाहिँ त्यो भनौँ मानवाधिकारको दृष्टिकोणबाट त्यो चाहिँ उसलाई ट्रिट भएको छ छैन, सुविधाहरू पाएको छ छैन, अरूभन्दा चाहिँ गलत ढङ्गले उसलाई चाहिँ प्रयोग भएको छ छैन। अहिले तपाईँले धेरै हुन त मैले तथ्याङ्क त ल्याएको छैन, धेरै महिला दिदीबहिनीहरू चाहिँ त्यहाँ गएर चाहिँ विभिन्न किसिमको बलात्कार, अरू किसिमको चुनौती होइन, अझै कति बच्चाहरू चाहिँ भएर यहाँ नेपाल चाहिँ फर्काइदिने यस्तो देखिएको छ। त्यो कुराको लागि त्यो कुराको सेक्युरिटी दिने कुनै कुनै त्यस्तो खालको चाहिँ मेकानिजम स्थापित गर्न सकिन्छ भन्ने लाग्छ। अहिले पछिल्लो समय 2000 म त्यसको नेपालको अलिकति विज्ञ पनि पर्छु, व्यवसाय र मानवाधिकार भन्ने एउटा सिद्धान्त छ, 2011मा युएनले घोषणा गरेको। 2023मा नेपाल सरकारको श्रम मन्त्रालयले व्यवसाय र मानवाधिकारको कार्ययोजना पनि बनाएको छ। त्यो कार्ययोजना कार्यान्वयनतिर लाग्नु पऱ्यो नि। योजना त थुप्रै छन् हेर्नुहोस्, वैदेशिक रोजगार। त्यस कारण मलाई के लाग्छ नि, 3000 जना जो जानुहुन्छ यो जानलाई हामीले रोक्नलाई सक्दा पनि सक्दैन, यो सक्दा पनि सक्दैन, रोक्नु पनि हुँदैन, संसारमा जान पाउनुपर्छ होइन। तर त्यहाँ गइसकेपछि उसले कस्तो रोजगारी पाउँदैछ, त्यहाँ चाहिँ रोजगारीको ग्यारेन्टी के हो होइन भन्ने कुरामा चाहिँ राम्रो किसिमको चाहिँ त्यसलाई सचेतना दिने, क्षमता विकास गर्ने, ओरिएन्ट गर्ने, ट्रेन गर्ने काम चाहिँ स्टेटको हो, निजी क्षेत्रको जसले पठाउँछ सबैभन्दा पहिला त्यसले गर्नु पऱ्यो र गैर सरकारी क्षेत्रको पनि हो भन्ने मलाई लाग्छ त्यो चाहिँ।
यो तानतुन गरेर हेर्दाखेरि लगभग 12 लाखदेखि 15 लाखजना साथीहरू चाहिँ जहाजबाटै जाँदो रहेछन् एक हिसाबले भन्दाखेरि वर्षभरि, होइन?
जान्छ। हो, वर्षभरि
यहाँ बेसिक म्याथ गर्दाखेरि होइन, र भारतमा कति जान्छन् भनेर तथ्याङ्क छैन।
त लाखौँ भनौँ न अहिलेलाई।
ल, अब इम्पोर्टेन्ट कुरामा आउँ है त। यसमा जहाँ अहिले केही कुरा पनि हामी अघि तल पनि गर्दै थियौँ होइन, युरोपियन देश, अमेरिका, बेलायत होइन, यो देशहरूमा तल्लो बाटोबाट जाने साथीहरूको होइन, जो पब्लिक कसैले बसेर सुन्दै पनि हुनुहुन्छ होला, कोही त्यही बाटोबाट जाँदै पनि हुनुहुन्छ होला होइन, मेरो कार्यक्रम सुन्दै पनि हुनुहुन्छ होला, त्यो साथीहरूको तथ्याङ्क केही छ?
त्यो तपाईँको अहिले हेर्ने भने हुन्छ नि, त्यो तथ्याङ्क जुन बाहिरबाट जाने जुन छ नि,
यो डङ्की रुट भन्छन्, यो धेरै थोक भन्छन् होइन, यसको केही तथ्याङ्क छ?
त्यो त तपाईँको तथ्याङ्क छैन। जति रेकर्डमा आउँछ नि, फर्केर आएको पनि रेकर्ड राम्रोसँग राखेको छैन होइन।
फर्केर आएको चाहिँ छ होला, त्यसमा।
तपाईँको त्यो चाहिँ थाहा पनि हुँदैन कि त्यो काला भनौँ न तपाईँको डङ्की रुटबाट जानेको थाहा पनि हुँदैन।
यो आज बिहानको कुरा हो यो होइन, मैले यो न्युज पढ्दै थिएँ जहाँ चाहिँ एकजना व्यक्तिले चाहिँ 13 महिना खर्च गरेर, 13 महिना जीवनको 13 महिना खर्च गरेर 13वटा देशबाट चाहिँ ट्राभल गरेर 70 लाख खर्च गरेर अमेरिका पुगेर रहेछन्। उहाँलाई नेपाल फर्काएछ लगभग 50 दिन बसेपछि होइन। भनेपछि 70 लाख महिना एउटा व्यक्तिको 13 महिना भनेको एक वर्ष एक महिना खर्च गरेछन् व्यक्तिले होइन, तर लास्टमा केही न केही होइन। सो यसको केही डेटै छैन, यसको के पनि छैन,
यसको डेटा छैन। र यसमा मुख्य चाहिँ दोष हाम्रो पनि हो कि हाम्रो जुन सरकारी बिचराहरू उहाँ त निर्दोष हो नि, उहाँलाई त त्यो फस्ने भनेको त तपाईँको ठगे नि त।
ठगिए
त्यो ठगी गर्नेलाई एक त ठगी गर्ने ठुलो गिरोह छ यसमा, बाहिर पनि छ, बाहिर बसेरै गर्छ यो कति होइन, बाहिर बसेरै गर्छ यो, नेपालीले मात्रै गर्दैन, यसमा बङ्गालीदेखि थुप्रै जोडिएको हुन्छ त्यो गिरोहको होइन। र तपाईँ त्यसलाई चाहिँ तपाईँले पहिला त हामीले भनौँ न, जसरी यो पहिला पहिला अहिले पनि हुन्छ नि महिलाको बालबालिकाको ट्राफिकिङमा हामीले काम गर्थ्यौँ नि, अहिले यो वैदेशिक रोजगारीको लागि जो मान्छेहरू जान्छन्, जो मान्छेलाई एउटा अमेरिका सपना हुन्छ, त्यो अहिले पनि भनौँ न अमेरिकामा अहिले यति गाह्रो छ नि, तपाईँलाई थाहा छ नि, डिपोर्ट गरिरहेको छ, त्यहाँबाट पठाइरहेको छ, युरोपमा गाह्रो छ, सबैतिर गाह्रो छ, गाह्रो छ साथी हो, 70 लाख अथवा 1 लाख 2 लाख भए पनि यहाँ केही गर्न सकिन्छ भन्ने तपाईँको त्यो किसिमको व्यापक अभियान हुन्छ नि, गाउँ गाउँमा पुर्याउन सक्यो भने यो मान्छे ठगिने कम हुन्छ, यो दुःख पनि पाउँदैन मान्छे।
हो। मैले सुनेको थिएँ एउटा गाउँ रहेछ जुन गाउँको मेजोरिटी साथीहरू चाहिँ पोर्चुगल गएका रहेछन्।
हो छ, गाउँै गएको छ।
गाउँ नै होइन, म नाम नलिउँ त्यो गाउँको, मलाई ठ्याक्कै थाहा छ, हजुरलाई पनि थाहा छ होला। पुरा गाउँ नै चाहिँ उठेर चाहिँ पोर्चुगल गएको छ अरे होइन।
हो हो
अर्को एउटा गाउँ छ अरे, त्यो गाउँ नै पुरै उठेर युरोपको अर्को देश गएको छ अरे, अर्को अर्को ठाउँ गएको छ अरे होइन।
हो हो।
एउटा सबै गाउँ नै अमेरिकातिर चाहिँ होम लागेको छ अरे होइन। भनेपछि त्यो पुरै गाउँमा चाहिँ होइन हामीले कसरी चाहिँ त्यो गाउँमा चाहिँ हामीले इन्फर्मेसन पुर्याउन सकेनौँ कि यो चाहिँ गर्नुहुन्न है भनेर भयो, हामी कहाँ चुक्यौँ?
एउटा चुक्यौँ के भन्दाखेरि युरोप जाने बित्तिकै पोर्चुगल गएपछि पास बन्छ भन्ने छ नि, यो म अहिले यही तपाईँको सञ्चार माध्यममा क्लियर गरिहाल्छु नि। तपाईँको अहिले पोर्चुगलमा तपाईँको चाहिँ म भर्खरै गएर आएको, अहिले जुन जसरी पोलिटिकल चेन्ज भयो, राजनीतिक परिवर्तन भयो, अहिले 56 जना सांसद थियो त्यहाँको पार्लियामेन्टमा, पहिला एकजना थियो। यो विदेशीहरूलाई सबैलाई धपाउनुपर्छ भनेर चाहिँ भन्ने पार्लियामेन्टहरू छ, अहिले नियमै चेन्ज भयो पछि समय देख्नु पनि। युरोपमा अहिले तपाईँ त्यसरी इलिगल गएको एकाधदेखि बाहेक कहीँ पनि तपाईँको पास पाउने अवस्था छैन। काम त पाउँछ, काम त अलिअलि पाउला होइन, दुःख सुख पाउला, तर त्यो काम गरेको काम त्यहीँ सकिन्छ के, जीवन त्यहीँ सकिन्छ। त्यस कारण मलाई के लाग्छ भने अहिले संसारको एउटा लिस्टेड गर्नु पऱ्यो कि, मान्ले मोटामोटी युएनले 193 देशमा यो देशमा चाहिँ यस्तो अवस्था छ भनेर सरकारले, पालिकाले, गाउँले चाहिँ कम्तीमा चाहिँ यो देशमा कामको रोजगारीको अवस्था यस्तो छ, त्यहाँको चाहिँ भनौँ न त्यहाँ गयो भने हामीले पाउने नागरिकता अथवा भनौँ न ग्रिन कार्डको अवस्था यस्तो छ, अमेरिकामा यस्तो छ भनेर व्यापक सूचना सञ्चार माध्यमबाट, रेडियो टेलिभिजन मार्फत, यस्तो विभिन्न अनलाइन मिडिया मार्फत चाहिँ दिने जुन गरेर अलिकति तलसम्म यो विशेष गरी मैले भने नि अघि एउटै कुरा कहाँबाट सल्भ हुन्छ भने तपाईँ पालिकाले निःशुल्क रूपमा वैदेशिक रोजगारीको बारेमा सूचना दिने केन्द्र छ हरेक पालिकामा होइन, त्यहाँ गयो भने सही सूचना पाउँछ, सरकारको आधिकारिक सूचना पाउँछ भनेर त्यहाँ चाहिँ एउटा काउन्सिलर, एउटा चाहिँ त्यस्तो खालको व्यवस्था गर्न नसक्ने यस्तो मुलुक हुन्छ।
सो त्यसको मतलब हजुरले भन्नु खोजे बिचौलियाले जित्यो, हामी हार्यौँ।
बिचौलाले त त्यो त खाएको छ नि, जित्यो मात्रै होइन, सबै मुलुकै खाएको छ। तपाईँको 753 जना मान्छे राख्न नसक्ने होइन, पैसा पनि छ नि त, 60% खर्च भएको छैन नि तपाईँको।
एउटा
यो त ठुलो यस्तो म्यान पावरको बिग बिग हुन्छ नि, यो के भन्छ म्यान पावर दलाली, बाहिर पठाउनेको दलाली बिग बिग भए ठाउँमा 753 जना मान्छे राखेर, काउन्सिलर राखेर राम्रोसँग सूचना दिने पनि स्टेट त्यति गर्न सक्दैन स्टेटले।
सानो हुँदाखेरि एउटा एड आउँथ्यो कि अर्जुन सर, त्यो एड होइन मलाई प्रब्लम लागु नहोला त्यो एड, तर त्यो एड मैले हेरेको छु कि होइन, जहाँ चाहिँ पहाड देखिन छोड्यो भने बुझ्नु कि घरबाट धेरै टाढा छौ। बुझ्नुभयो मैले भन्नु खोजेको कुरा?
पहाड देख्न छोड्यो भने होइन, कसैले बेच्न लग्यो भन्ने चाहिँ बुझे हुन्छ होइन, बुझ्नुभयो नि? हाम्रोमा त पहाड देख्छ जहाँबाट भए पनि।
त्यस कारण तपाईँले भनेको एकदम सही हो, यो हुन्छ नि तपाईँ
यो एड मैले देखायो बच्चामा आउँदाखेरि, यो मेरो लागि लागु होइन फेरि यो एड।
तपाईँको मैले म पनि धेरै ट्राभल गरिरहँदाखेरि मैले त्यहाँ मान्छेहरू भेट्थेँ कि अब तपाईँ एउटा सानो उदाहरण दिन्छु कि तपाईँ कहिलेकाहीँ हुन्छ नि यो अन्यथा नहोस्, फ्लाइ दुबई चढेर आउँदाखेरि होइन, त्यहाँ चाहिँ कम्पनीले के गर्दो रहेछ भने अब जसले पैसा खानाको तिरेको हुन्छ खानाको दिन्छ, जसले खानाको तिरे हुँदैन उसलाई दिँदैन, सँगै बस्नेले चाहिँ अब भोकै हुन्छ नि त्यहाँबाट उसलाई डिपोर्ट गरेको हुन्छ त फिराएको हुन्छ के हुन्छ, मजदुर बसेको छ भने उहाँले हेरिरहनु पर्ने, आफूले खाइरहनु पर्ने हुँदाखेरि कति पीडा भएर मैले चाहिँ त्यो फ्लाइ दुबई चढ्नै छोडेँ कि अहिले साँचो भनौँ भने बाध्यता भएर कहिलेकाहीँ चढ्छु भनेपछि त्यस्तो अवस्था नहोस् भन्ने के। तपाईँको कस्तो छ भने यति पीडा छ होला, तपाईँ त्यो 70 लाख तिर्ने मात्रै होइन नि, उसले जिन्दगीमा पाएको त्यो पीडा त्यसले त सरकारलाई तपाईँ हामीलाई सबैलाई गाली नै गर्छ नि। हेर्नु न, त्यो पीडा छ नि महसुस गर्नु मान्छे भएर के, र मान्छे हो नि त संसारमा मान्छे भएर जन्मिएपछि उसले त केही न केही उसले त बिचरा नजानेर ठगियो नि त। तपाईँ हामी जस्तो मान्छेलाई भए त क्वेसन गर्थ्यौँ होला, के छ कहाँ भिसा के हो, डुप्लिकेट हो कि होइन, राम्रो हो कि नराम्रो हो कि होइन, 12 लाख तिरेर मैले 12 लाख रिटर्न गर्छु गर्दिनँ, 20 लाख तिरेर त्यो 70 लाख तिरेर भनेपछि त त्यो क्यालकुलेसन गर्न नआएर त्यो अवस्थामा पुर्याउने त हाम्रो यो लामो समयको राजनीतिक प्रणाली होला नि त।
त्यसमा यही कुरामा दुईटा प्रश्न तपाईँलाई नै सोधौँ है त म होइन, जो जो साथीहरूले चाहिँ मिलेर होइन एयरपोर्टबाटै पैसा खाएर मजाले आनन्दसँग गोजीमा पैसा भरेर एउटा ग्याङ बनाएर चाहिँ मान्छेलाई भिजिट भिजाको स्क्याममा चाहिँ पठाए होइन, तिनीहरू अहिलेसम्म फस्या छैन होला, फस्लान् कुनै दिन होइन, तिनीहरूलाई चाहिँ हामीले कस्तो दण्ड दिने त? ल
अब यो अब त्यो त
प्रश्न तपाईँलाई क्लियर प्रश्न, यत्रो एनजिओमा काम गर्नु
होइन, यसमा त अब तपाईँ भनौँ त्यो त भनौँ न त्यो चाहिँ के मानव तस्करी हो। मानव तस्करी भनेपछि तपाईँ चाहिँ हुन्छ नि यो त तपाईँको मानव तस्करी गरेको छ कसैले भने त्यो फेरि यस्तो हो, त्यसमा मैले
नेता ब्युरोक्राट जोसुकै होस्
जोसुकै होस्, त्यसमा तपाईँलाई त्यो मान्छेलाई भनौँ न जागिर लगाइदिन्छु अथवा त्यहाँ चाहिँ गएपछि तपाईँलाई चाहिँ भनौँ न ग्रिन कार्ड पाउँछ, काम पाउँछ भनेर पैसा असुली गरेर होइन त्यहाँ पठाएको छ भने त्यो मानव तस्करीको रूपमा हेर्नुपर्छ, त्यसलाई कारवाही हुनुपर्छ।
सो त्यो एउटा व्यक्ति जो व्यक्ति चाहिँ म्यान पावर चलाएको हुनसक्छ, बिचौलिया हुनसक्छ, अथवा ब्युरोक्राट हुन सङ्घ संस्था अथवा ब्युरोक्राट हुनसक्छ, अथवा त्यहाँ बसेर स्ट्याम्प बाँड्ने साथी होला अथवा मन्त्री होला, जोसुकै होस् यसमा कुनै डाउट छैन नि होइन?
जोसुकै होस्, यसमा कुनै डाउट छैन।
त्यसैमा म क्रस क्वेसन गर्छु, जस्तै अस्तिको कुरा आयो एनजिओको नाम समेत जोडिएर चाहिँ कतिजना साथीहरूको पेपरमा चाहिँ नाम पनि आयो, कतिजना मान्छेहरू स्पेन गयो भन्ने कुरा पनि आएछ, संसदमै कुरा चल्यो, त्यहाँबाट कोही साँच्चीकै त्यहाँ पनि परेको रहेछ भने, कोही एनजिओ आइएनजिओकै मान्छेले पनि त्यसमा साइन गरेर रहेछ भने त्यो पनि त्यसैमा पर्नुपर्छ।
यसमा यस्तो छ, अब तपाईँले मान्छे पठाउनको लागि उसले सिफारिस गरेको छ भनेदेखि त्यसमा उसको दोष होइन, किनभने तपाईँको सिफारिस गर्यो, किनभने युएनको चिठी पनि चाहिन्छ त्यहाँ जानलाई, त्यो भिसा लाग्यो होइन, टिकट काट्यो होइन, तर त्यो जुन गर्ने प्रक्रियामा उसले पैसा असुली गरेर छ, पैसा खाएको रहेछ होइन, अथवा त्यसै चिठीहरूको दुरुपयोग गरेको रहेछ र त्यहाँ चाहिँ
पैसा स्ट्याम्पको दुरुपयोग जेसुकै होस्
बिचौलिया गरेको रहेछ र गलत ढङ्गले प्रयोग गरेर चाहिँ एनजिओ आइएनजिओ जोसुकै होस् होइन, यसमा चाहिँ त्यसमा सरकारले त्यो छानबिन पनि भइरहेको छ, छानबिन भइरहेको, छानबिन सत्य तथ्य आउनु पर्यो, बाहिर आउनु पर्यो, किनभने यो हाम्रो लागि किन सब संसारमा जाने भिजिट भिसामै हो कि यो भिजिट भिसाको धेरै इस्यु कि सरकारी डेलिगेटको भिजिट भिसा स्टुडेन्ट हो होइन, यस्तैमा जाने हो नि त।
त्यसैले मैले यसमा डिपमा जान
त्यस कारण यसलाई गलत ढङ्गले नै हेर्नु हुँदैन, किन यङ मान्छेहरू जान चाहनुहुन्छ, राम्रो कामको जान चाहनुहुन्छ, तर त्यो जुन प्रयोजनको लागि जाने त्यही कामको लागि जानु पर्यो नि भन्ने हो कि। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ बिचौलियाले ठगेर त्यहाँ भनौँ न पैसा असुल गरेर अनि पठाउने, अनि पठाएपछि उहाँ बिचली पार्ने होइन, अप्ठ्यारो पर्ने, अनि त्यहाँबाट नेपालमा फोन गर्ने। यस कारण यो कुरामा चाहिँ अघि मैले भने नि यो सबै कुराको सूचना संयन्त्र अब हामीले प्रश्न के हुनु पर्यो भन्दाखेरि वैदेशिक सहयोगमा जाने होस्, भिजिट भिसामा जाने होस्, अलिकति सूचना प्रणालीलाई व्यवस्थित गर्नु पऱ्यो। त्यसमा सरकारले पनि काम गर्नु पऱ्यो, निजी क्षेत्रले पनि काम गर्नु पऱ्यो, हामी भनौँ न सङ्घ संस्थाले पनि काम गर्नु पऱ्यो र जनतालाई सही सूचना होइन दिनु पऱ्यो भन्ने हो।
डोनर डिपेन्डेन्टबाट हजुरले भन्नुभयो मलाई राम्रो लागेको थियो होइन, डोनर डिपेन्डेन्टबाट चाहिँ हामी चाहिँ कतै न कतैबाट एक हिसाबले भन्दाखेरि इम्प्याक्ट ड्रिभन र अन्टरप्रेनरसिपको हिसाबले पनि अगाडि बढ्नुपर्छ, इभन एनजिओ आइएनजिओ पनि भन्ने हिसाबले हजुरले त्यो टर्नओभर राख्नुभएको रहेछ होइन। 90sमा र 2000sमा चाहिँ के थियो हाम्रो सिचुएसन इन्टरनेसनल डोनर्सहरू आउँदाखेरि चाहिँ, र आज कसरी चाहिँ डिफ्रेन्ट छ?
त्यतिखेर त तपाईँको थुप्रै हामीसँग अब भनौँ न फ्लो थियो होइन, थुप्रै रकमहरू आउँथ्यो र ठुलो रकम पनि आउँथ्यो हामीसँग होइन। 90 पछि चाहिँ अब एनजिओ जब भन्छ नि भनौँ न नेपालमा आयो कि यो चाहिँ अब भनौँ न एउटा चाहिँ अधिकारको हिसाबले काम गर्यो धेरै होइन, किनभने थुप्रै अधिकार त्यो चाहिँ तपाईँ अहिलेको लोकतन्त्रको भनौँ न थुप्रै कामदेखि भए संविधान निर्माणसम्म आएर चाहिँ थुप्रै प्रक्रियामा हामी साझेदारी छौँ।
2015सम्ममा त्यो
थुप्रै कुरामा साझेदारी छौँ होइन, सबै कुरामा छ।
क्यान्टोनमेन्टदेखि लिएर सबै
15 पछि संविधान निर्माणपछि चाहिँ संविधानको कार्यान्वयनमा हामी सबैले काम गर्नु पर्थ्यो होइन। यसमा चाहिँ अझै हाम्रो पनि केही हामीले पनि चुक्यौँ, स्टेटले पनि चुक्यो होइन। त्यही भएर यसमा मलाई के लाग्छ भने अब पछिल्लो अबको डोनरको पछिल्लो चाहिँ के भन्दाखेरि हामीले चाहिँ अघि तपाईँले भने जस्तै हामी उद्यमशीलतामा होइन, हामी चाहिँ यो विशेष गरी चाहिँ हामी अधिकारका कुराहरू थुप्रै गऱ्यौँ, अधिकार स्थापित छ नि त, हाम्रो उत्कृष्ट संविधान हो नि। अब चाहिँ अधिकारले मात्रै भएन, नेपालको अधिकारले मात्रै सम्भव भएन। युवा पुस्तालाई त अधिकार छ भन्ने महसुस भएको छ नि त, बोल्ने अधिकार छ, लेख्ने अधिकार छ, घुम्ने अधिकार छ, तर उसको चाहिँ आर्थिक अधिकार होइन हुन्छ नि, आर्थिक न्याय होइन, फाइनेन्सियल जस्टिस, इकोनोमिक जस्टिस होइन, त्यतातिर चाहिँ अब लगानी गर्नुपर्छ। त्यसको लागि चाहिँ उद्यमशीलताको वातावरण होइन त्यो चाहिँ बनेन भन्ने हो। र अहिले पछिल्लो ट्रेन्ड अहिले जस फाइनेन्सिङ होइन विकासका लागि जुन वित्त सम्मेलन थियो स्पेनमा भर्खरै भएको सिभिलको धेरै चर्चामा पनि आयो, त्यहाँ म पनि गएको थिएँ। त्यसको नि मुख्य मुद्दा के भन्दाखेरि अब चाहिँ उत्पादनमा जोड दिने, रोजगारी प्रवर्धनमा जोड दिने होइन, सङ्घ संस्थाले पनि सामाजिक उद्यमशीलतामा जोड दिने होइन, कर्पोरेटले पनि सिएसआर मात्रै होइन, होइन सामाजिक उत्तरदायित्व कोष मात्रै होइन, त्यति मात्रै हो त भनौँ न एउटा व्यवसायको नाफा गरेपछि अरू पनि थुप्रै दायित्व छ नि समाजलाई माथि उठाउन, त्यो दायित्व वहन गर्नु पऱ्यो भन्ने छ कि त्यहाँको मुख्य चुरो कुरा चाहिँ होइन। त्यो भएको हुनाले अब हामी सबैले भनौँ न यो पछिल्लो ट्रेन्ड होइन, अधिकार छ हामीसँग, अधिकार अलरेडी छ, अधिकारलाई मौलिक हकलाई कार्यान्वयन गर्नलाई थुप्रै काम गर्नुपर्छ भन्ने हो। र यो अघि भनेको जुन छ नि यो इनइक्वालिटी भनौँ न, जुन एक किसिमको धनी र बिचको खाडल होइन, सक्षम र असक्षम बिचको खाडल कुरा गरेका थियौँ, त्यसलाई पुरा गर्न पनि अब थुप्रै कुरा चाहिँ यो म मेरो भाषामा भन्दाखेरि यो पिपल इकोनोमी भन्छौँ कि होइन, पिपल इकोनोमीमा जोड दिनु पऱ्यो होइन, अथवा भनौँ न जनपक्षीय अर्थतन्त्रमा जोड दिनु पऱ्यो भन्ने हो। जनपक्षीय अर्थतन्त्र हामीले यो 2000 भनौँ न 24मा हामीले वर्ल्ड सोसियल फोरम गरेका थियौँ कि विश्व, त्यसै गरेर वर्ल्ड पिपल इकोनोमी फोरम गरेका थियौँ कि विश्व होइन जनपक्षीय अर्थतन्त्रको अवस्था के छ भनेर होइन। जनपक्षीय अर्थतन्त्र जबसम्म माथि उठ्दैन त्यो हाम्रो अर्थतन्त्र, हाम्रो आफ्नो प्रणाली तबसम्म हुँदैन। अहिले भएको अर्थतन्त्र जनपक्षीय अर्थतन्त्र होइन। यसमा अलिकति म तपाईँलाई थोरै ब्रिफ गर्छु। अहिले जुन ग्लोबल्ली जुन अहिलेको अर्थव्यवस्थाको जुन चलायमान छ नि, यो चाहिँ न्यू लिबरल इकोनोमी हो होइन, नवउदार अर्थतन्त्र हो। यसमा चाहिँ विशेष गरी विश्व ब्याङ्क होइन, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतले नीति बनाएर चाहिँ ल यसो यसो गरेर लागू गर्छन्। त्यो नीति रिफर्म हुनु पऱ्यो भन्ने हाम्रो मुद्दा हो कि। त्यो नीति कस्तोमा भनौँ भने गरिब देश हाम्रो जस्तो मुलुकहरूको पक्षमा लगानी गर्ने होइन, हाम्रो आफ्नो प्रणालीमा लगानी गर्ने भन्ने हो, हाम्रो योजनामा लगानी गर्ने भन्ने हो होइन। त्यो कुरामा जबसम्म जाँदैन नि तबसम्म मुलुक अगाडि बढ्दैन। यो अलिकति गहिरो कुरा छ है।
होइन, it makes sense. अब ल म त्यसमा म अझ सहज बनाइदिन्छु, हजुरले कस्तो मजाले भन्नु, म यसलाई अझ डेप्थमा सामान्य मान्छेले बुझ्ने गरी गरिदिन्छु होइन। चारैतिरको अलिकति युरोपियनको आइडिया लिएर आउने, फर इक्जाम्पल अलिकति अमेरिकीको आइडिया लिएर आउने, अलिकति गएर चाहिँ के अरे अस्ट्रेलियनहरूको आइडिया लिएर आउने होइन, हरेक कन्टिनेन्टको अलिअलि आइडिया लिएर आएर चाहिँ हामीले राख्यौँ, सबैको थोप्यौँ, तर लास्टमा हामीले आफ्नै अस्तित्व र आफ्नो ब्लु प्रिन्ट बिर्स्या हो कि?
अब यस्तो छ, यो चाहिँ आइडिया पनि लिनुपर्छ, स्रोत पनि लिनुपर्छ होइन, तर हाम्रो मुख्य एउटा हाम्रो आफ्नो के हो, आफ्नो जस्तो मान्ले आफ्नो चाहिँ के हो, म उदाहरण सानो उदाहरण दिएर सुरु गर्छु।
गन्तव्य हाम्रो ब्लु प्रिन्ट त चाहियो।
हामीले जस्तो नेपाली कागज प्रयोग गर्थ्यौँ नि पहिला पहिला, म पनि भिजिटिङ कार्ड बोकेर हिँड्थेँ कि हामी, त्यो त बिर्स्यौँ नि। ए बाबा त्यसलाई लगानी गरेर स्टेटले 5 वर्षभित्र नेपाली कागज प्रयोग गर्ने छ। जापानमा त अहिले पनि त्यही प्रयोग गर्दछ, हेर्नुहोस् है, हाम्रो कागज प्रयोग गर्छ लोकताको होइन। 5 वर्षभित्र हामी नेपाली कागज चाहिँ अनिवार्य नेपाली कामकाज एनजिओ आइएनजिओ निजी क्षेत्र सबैले प्रयोग गर्ने गरी स्टेटले एउटा चाहिँ किसिम ल्याएको सबै लाग्छ लाग्दैन। यस्तो खालको उमा लगानी गर भन्नु पऱ्यो नि दाताहरूलाई पनि, जसले आम्दानी बढाउला नि, सयौँ फ्याक्ट्री खोल्ला नि, उदाहरणको लागि एउटा यस्तो धेरै कुरा छ नि हामीसँग गर्ने। त्यस कारण मलाई के लाग्छ भने हाम्रो अर्थ प्रणाली त्यो हो कि बुझ्ने भाषा भन्दाखेरि गाउँमा लोक्ता रोप्थ्यो होला मान्छेहरूले होइन, त्यसबाट चाहिँ अरू कपडाहरू बनाउँथ्यो होला, कागज एउटा सानो उदाहरण होइन। अर्को मैले जस्तो उदाहरणको लागि नेपालको सरकारी प्रयोगमा जुन सरकारले पैसा दिन्छ नि नेपाली कर्मचारीहरूलाई, सरकारको स्टेटको कर्मचारीलाई दिन्छ नि 500 1000 कति दिन्छ नि, कम्तीमा त्यसको चाहिँ पोसाक चाहिँ नेपाली किन्नुपर्छ है भनेर एउटा भन्दाखेरि एउटा अभियान त हुन्थ्यो होला नि।
कुरा सुरु भएको छ यसको पनि, यसको पनि
कार्यान्वयन हुनु पर्यो। तर त्यस्तो खालको मन त्यो अर्थतन्त्र त्यो हो कि तपाईँको
कुरा छ तर कार्यान्वयन
हुनु पर्यो कि, कार्यान्वयन हुनु पर्यो।
सो हजुरले भन्नु खोज्नुभयो यसमा म I agree होइन कि विदेशबाट सबैजनाको आफ्नो इनपुट लिने तर आफ्नो खागामा चाहिँ कसरी राख्न मिल्छ
त्यो मिलाउने। उदाहरणलाई थुप्रो अर्को उदाहरण दिन्छ। सबभन्दा नेपालमा अहिले 26% वनबाट 46% वन पुगेको छ है। 46% पुर्यायौँ नि त हामी जनता मिलेर, एनजिओ सरकार मिलेर पुर्यायो नि त। जन हरियो वन नेपालको धन, धन त खोइ धन प्रयोग भयो त कसरी धन भयो? मलेसियाको काठ ल्याएर यहाँ प्रयोग भइरहेको छ होइन। अहिले तपाईँले घर बनाउनु मलेसियाको काठ मैले किनेर बनाएँ, इन्डियाबाट ल्याउनुपर्छ, कहाँबाट ल्याउनुपर्छ होइन, सबै कुरा चाइनाबाट ल्याउनुपर्छ, ढोकाहरू चाइनाबाट ल्याउनुपर्छ। अनि त्यो प्रयोग नगर्ने, त्यसलाई प्रयोग त्यो व्यवस्थित प्रयोग त गर्नु पऱ्यो नि। संसारमा एउटा कुरा यो सन्देश पनि जाओस् तपाईँलाई, संसारमा यो प्राकृतिक स्रोतको होइन सही सदुपयोग गरेर मात्रै मुलुकहरू धनी भएको छ। यो कुरा हामीले बुझ्न जरुरी छ कि तपाईँ सुन होस्, चाँदी होस्, तेल होस्, माटो होस्, ढुङ्गा होस् होइन। त्यसकारण यो मैले त्यो अर्थतन्त्र भनेको त्यो हो कि हाम्रो देशको वनलाई कसरी व्यवस्थित गरेर हामी चाहिँ इन्कम गर्ने, हाम्रो देशको खानेलाई कसरी इन्कम गर्ने, हाम्रो देशको चाहिँ हुन्छ नि लुम्बिनीको माटोलाई सानसानो पोको पारेर संसारमा बेच्यो भने त्यो माटो सिरानीमा राख्यो भने निन्द्रा आउँछ भनेर भन्ने स्किम कसरी ल्याउने, 8वटा हिमाल छ कसरी हामी काठमाडौँबाट डाइरेक्ट यस्तो खालको स्किम ल्याउनु पऱ्यो। त्यसमा चाहिँ दाताहरूको लगानी चाहियो भन्ने हो कि।
कति बिलियन डलर चाहिँ इयरली आउँदो रहेछ सर?
यसमा यस्तो छ, 42% अहिले बिलियन ठुलो रकम हो, तपाईँ हिसाब गर्नु होला।
कति भन्नुभयो?
42% अहिले चाहिँ ऋणमा आउँछ, ऋण अथवा सहयोग अनुदान नेपाल सरकारले। हाम्रो मोटामोटी 35 अरब सामाजिक क्षेत्रबाट, 15% मोटामोटी चाहिँ हाम्रो सामाजिक क्षेत्रबाट ल्याउँछौँ है, हाम्रो एनजिओ आइएनजिओबाट होइन। त्यसमा पनि तपाईँको देखि होइन।
यो वर्षको जिडिपी हेर त कति छ बिलियन्समा हेर है, डलरमा, डलर फिगर गर है, नेपाली पैसा नगर है, डलर फिगरमा गर न। एउटा डलर फिगरको एउटा अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ के सजिलो हुँदो रहेछ भने मैले बुझाएँ सर, विदेशीले यो कार्यक्रम हेऱ्यो भने पनि होइन ठ्याक्क डलर फिगर बुझ्दो रहेछन् कि। हामी अरब खरब रुपियाँतिर जान थाल्यो भने फेरि त्यहाँ विदेशी कन्फ्युज खाँदो रहेछन् होइन, यो विदेशीलाई पनि पुगोस् भने। हेर त हाम्रो बिलियन कतिमा छ र कति भन्नुभयो सर? 40 कति पर्सेन्ट?
42% अहिलेको जिडिपीमा हाम्रो चाहिँ, जस्तो अहिलेको पछिल्लो तथ्याङ्क 42 समथिङ हो, तर 42 मोटामोटी राख्नु।
पछिल्लो भनेपछि यो वर्षको।
यो वर्ष, अब त्यो चाहिँ तपाईँको फेरि अहिले यस्तो छ, तपाईँ अस्तिको जुन अहिलेको बजेट कार्यान्वयन गर्नु पऱ्यो भने यो बढ्न सक्छ तपाईँको।
कति पर्सेन्ट जतिबाट
अब यो मोटामोटी यस्तो छ, अब तपाईँ यसमा चाहिँ झन्डै तपाईँको चाहिँ भनौँ न 45 अझ बढी जान सक्छ, किनभने तपाईँको चाहिँ तपाईँ यो अहिले कति छ ल हेर्नुहोस् त तपाईँ,
40.91 बिलियन छ हाम्रो होइन। यो 23को भयो, 24को हेर त, 24को पनि निस्किनु पर्ने हो अहिलेसम्ममा है। जिडिपी अफ नेपाल 2024 गर त, 24को हेर्ने बित्तिकै त्यो थाहा भइहाल्छ होइन, आउँछ कि आउँदैन। 4.2 43 बिलियन भनौँ न त होइन। भनेपछि हजुरले कति पर्सेन्ट भन्नुभयो त?
42 तलै आइरहेछ तपाईँको 42 होइन, वर्ल्ड ब्याङ्कको अनुसार
होइन। ओके, there you go, 42 बिलियनमा छ यो होइन। सो दाताहरूले हामीलाई
सपोर्ट मोटामोटी चाहिन्छ, त्यही भनौँ न 42 मोटामोटी अहिले चाहिँ हाम्रो फरेन एड डेप्थको हो अहिले चाहिँ हामीलाई चाहिने पर्सेन्टेज होइन जिडिपीमा। भनेपछि तपाईँको त्यसको 40% भनेपछि मोटामोटी भनौँ न 20 मिलियन बिलियन चाहियो होइन। अझ अर्को तपाईँलाई भन्छु,
16-18 भनौँ न, 16-18।
तपाईँको चाहिँ अर्को भनेको एसडिजी एचिभ गर्नु पऱ्यो भने तपाईँको अर्को ठुलो रकम हामीलाई चाहिन्छ। यो त दिगो विकास लक्ष्यलाई कार्यान्वयन गर्नु पऱ्यो भने अर्को ठुलो होइन।
सो डेभलप नेसन पुगेर हामीलाई फाइदा के छ त? ए सरी, डेभलपिङ नेसन पुगेर चाहिँ होइन हामीलाई फाइदा के छ?
यस्तो यसमा चाहिँ एउटा त गौरवको विषय हामी होइन, तपाईँ गौरव छ होइन, थुप्रै गौरव छ र चाहिँ एउटा हाम्रो चाहिँ प्रतिस्पर्धा क्षमता बढ्छ। प्रतिस्पर्धा क्षमता बढ्यो भने चाहिँ लगानी गर्ने धेरै अहिले ठुलो कम्पनीहरू नेपालमा आउँछ, ठुलो इन्भेस्टर आउँछ भन्ने छ,
पासपोर्ट ऱ्याङ्किङ बढ्छ, नेपाली अझ खुसी
हुन्छन् भन्ने छ। तर अर्को यसको च्यालेन्ज छ नि तपाईँलाई, यसको ठुलो च्यालेन्ज के भन्दाखेरि हामीहरू चाहिँ जुन अहिले सब धेरै सुविधाहरू पाउँथ्यो नि ट्रेडमा होइन, वैदेशिक हाम्रो चाहिँ यो व्यापारमा थुप्रो सुविधा पाउँथ्यो, अनि शिक्षा स्वास्थ्यको विशेष स्वास्थ्यमा थुप्रै औषधिहरू चाहिँ सुविधा पाउँछ कि हाम्रो। अब इन्डियामा त्यही भनौँ न एस्प्रिन अथवा इन्डियामा पाउने औषधि यहाँभन्दा धेरै सस्तो छ, किनभने यो सुविधा पाएर हो नि त। भनेपछि अब त के भन्दाखेरि तपाईँले आँखाको उपचार गर्न इन्डिया नेपालमा आउँछ नि, अब त के भने हामी कुन देश जाने भन्ने हुन्छ कि तपाईँ औषधि सानो उदाहरण दिएर तपाईँ औषधिहरूको मूल्य यति बढ्छ तपाईँको, तपाईँ मूल्य बढ्न सक्छ होइन।
एलडिसीबाट के अरे डेभलपिङ नेसनमा फड्को मारेको देशको एउटा इक्जाम्पल दिनु त मलाई।
जस्तो अहिले भनौँ न तपाईँ बङ्गलादेशले मारेको छ होइन, उसले पनि मार्यो नि, तपाईँको श्रीलङ्काले मार्यो होइन।
ल श्रीलङ्का नै लिउँ न, हामी दुईजना, म बङ्गलादेश पुगेको छैन, हजुर श्रीलङ्का पुग्नु भएको छ, म पनि श्रीलङ्का पुगेको छु होइन। सो एक हिसाबले भन्दाखेरि मलाई गजब लाग्यो श्रीलङ्का होइन, उनीहरूको अफकोर्स उनीहरूको समस्याहरू छन्, त्यो नभए होइन, तर मलाई एकदम गजबै लाग्यो इन्फ्रास्ट्रक्चर हिसाबले श्रीलङ्कालाई म एकदम माने मैले श्रीलङ्कालाई होइन। सो श्रीलङ्काले जब छलाङ मार्यो नि, श्रीलङ्काको लागि के के च्यालेन्जेस भएको थियो यसो हेर्दाखेरि?
अब उसले त डेप्टमै धेरै ठुलो च्यालेन्ज भयो, देखिहाल्नु भने ऋणमा उसले त ठुलो चाइनाबाट लोन लिएर तपाईँ भन्छ आइएमएफबाट उसबाट लिएर त्यो हुन्छ क्राइसिस होइन झेल्यो होइन।
छर्लङ्गै भयो। झेल्यो।
नेपालमा पनि यो अवस्था नआउला भन्न सकिँदैन। त्यस कारण अहिले हाम्रो एक वर्ष हाम्रो लागि एउटा चाहिँ अवसर छ। त्यो अवसर के भन्दाखेरि अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले राम्रो भन्नुभयो, स्पेनमा गएर धेरै राम्रो उहाँ चाहिँ हाम्रो लोन चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीमा, विशेष गरी बालबालिकाको शिक्षामा, स्वास्थ्यमा त्यसको चाहिँ हाम्रो खर्च गर्नुपर्नेमा हामीले तपाईँहरूको लोनमा हामीले लोनको ब्याज तिरिरहनु भएको छ। त्यस कारण हामीलाई चाहिँ नन कन्डिसनल शर्तरहितको अनुदान दिनुहोस् होइन, र हामी शिक्षा स्वास्थ्यमा सुधार गर्छौँ भन्नुभएको छ। हामीले उठाइरहेको मुद्दा पनि त्यही हो। अहिले जुन हामीलाई आउने वैदेशिक सहयोग शर्तसहितको आउँछ होइन, र हामीले चाहिँ ब्याज तिर्नुपर्छ, ठुलो रकम ब्याज तिर्नुपर्छ। 18 खर्बको मोटामोटी बजेटमा 3 खर्ब जति अहिले फिर्ता गर्नुपर्छ होइन। त्यो चाहिँ सरकारले माग्नु पऱ्यो कि हामी 3 खर्ब चाहिँ हामी तिर्दैनौँ होइन, 3 खर्ब हामी तिर्दैनौँ, यो कारण तिर्दैनौँ, हामी चाहिँ एलडिसी ग्रेजुएसन हुँदैछौँ, हामीले चाहिँ शिक्षा स्वास्थ्यको सुधार गर्नुपर्छ, हामीले स्वास्थ्यमा सुधार गरेर भोलि स्वास्थ्य औषधि महँगो पर्छ होइन भनेर भन्ने सक्ने त्यो किसिमको।
विदेशीले किन हामीलाई कुरा पत्याउनु र किन हामीसँग मान्ने?
यो त यस्तो होइन, यो यस्तो छ नि, यो त तपाईँको कमिटमेन्ट छ नि त, 0.07% चाहिँ हामीले उनीहरूले गरेको एग्रिमेन्ट हो।
यसको पनि रिजनिङ दिनु न।
त्यसमा एउटा मात्रै देशले पुरा गरेको छ, लक्जमबर्ग भन्ने देशले, अरू कसैले त्यो पहिलाकै पुरा गरेको छैन त्यो होइन कमिटमेन्ट। त्यो चाहिँ के भन्दाखेरि हामीलाई जुन हुन्छ नि, हामीले अघि मैले भनिहालेँ चाइना, भारत, थुप्रै अन्तर्राष्ट्रिय मुलुकको हामी चाहिँ सामानहरू यहाँ खरिद गर्छौँ, हामीले त्यो तिरिरहेको पैसा त त्यहाँ जान्छ। हाम्रो हिमालहरूको प्रयोग अहिले जलवायु परिवर्तनको मुख्य चुनौती भनेको त हाम्रो त हिस्सा त नगण्य छ नि त हिमालहरू पग्लिनुमा, हाम्रो हिमाल कालो हुनुमा त हिस्सा त सबै धनी मुलुकहरू छन् अहिलेदेखि त। त्यस कारण त्यो हिस्सा त हामी अधिकारको हिसाबले दिने हो नि त, हामी मागेर होइन। हाम्रो वैदेशिक सहयोग हाम्रो अधिकार हो, लिने अधिकार हाम्रो जस्तो मुलुकले। हामी जुन हो हिमालयन कन्ट्रीले त झन् ठुलो अधिकार छ। हाम्रो बाढी पहिरो आयो, गत वर्ष 23 को बाढी पहिरोले 80,000 मान्छेहरू अहिले पनि विस्थापित भएर बाहिर छन् होइन। त्यो भनेको त अझ अब अहिले पनि भनौँ न हाम्रो चाहिँ मौसमविदले भनिरहनु भएको छ कि सतर्क सतर्क रहनुहोस्, त्यो त भनेको यो जलवायु परिवर्तनको कारण हो नि। त्यस कारण त्यो जलवायु परिवर्तनको जति पनि जलवायु परिवर्तन निरन्तर भइरहन्छ, त्यसबाट आउने चुनौतीलाई भरतेक गर्नलाई हामीलाई सहायता चाहिन्छ। यसमा अन्तर्राष्ट्रिय दाताहरूले होइन, अहिले पनि पछिल्लो समय तपाईँ हुन्न जस्तो यो मोटामोटी 32 कति मिलियन जस्तो लाग्छ मलाई, ठ्याक्कै त मलाई चारवटा जलचर क्षेत्र भनौँ न, से फोक्सुन्डो लगायतको तालहरू संरक्षणको लागि भर्खरै एउटा चाहिँ सम्झौता नेपाल सरकारले गर्दैछ होइन।
कोसँग?
यो चाहिँ यो क्लाइमेट इन्भेस्टमेन्ट फन्ड भन्छ नि, यो विशेष ग्रिन क्लाइमेट फन्ड र क्लाइमेट इन्भेस्टमेन्ट फन्डको एउटा चाहिँ क्लाइमेट मेकानिजममा यो भर्खरै सम्झौता भएको छ। त्यो रकम सही कार्यान्वयन भयो भने त ठिक हो, तर त्यस्तो स्रोत हामीसँग अरबौँ रुपियाँ ल्याउन सक्छ। क्लाइमेट फन्डमा हामी थुप्रै रकम ल्याउन सक्छ, त्यो अधिकारले पाउने हो।
सो चारवटा सेक्टर हजुरले भन्नुभयो होइन, मैले बुझेअनुसार एउटा इन्फ्रास्ट्रक्चर भइहाल्यो। इन्फ्रास्ट्रक्चरमा अभियसली हामीलाई चाहिन्छ रिसोर्स, त्यसमा शङ्कै छैन होइन।
चाहिन्छ।
एडुकेसन भन्नुभयो हजुरले, अर्को हेल्थ भन्नुभयो, म आउँदैछु, हेल्थ आउनुभयो, अनि चौथो भन्नुभयो क्लाइमेट भन्नुभयो होइन।
हेल्थ चाहिन्छ।
मैले कहाँ छुट्याएँ अरू?
अब टेक्नोलोजी, हामीले पछिल्लो समय अब एकदमै ठुलो लगानी हामी चाहिँ टेक्नोलोजीमा गर्नुपर्छ र टेक्नोलोजीमा लगानी गरेर त्यो अघि भने डिजिटल गभर्नेन्समा जानु पऱ्यो कि ताकि तपाईँ थुप्रै अनि तपाईँले अघि उद्यमशीलता भन्छ, यो हुन त इन्फ्रास्ट्रक्चर, यो इन्फ्रास्ट्रक्चर केमा लगानी गर्ने भन्दाखेरि मेरो चाहिँ पहिलो कुरा छ कि अब इन्डस्ट्रीहरूमा उत्पादन नेपालको प्रोडक्टहरूलाई होइन व्यवस्थित गर्ने कुरामा चाहिँ हामी लगानी गर्नुपर्छ। पछिल्लो समय तपाईँले हुन त बिचमा छलफल गरेर जस्तो युएसएडको होइन हाम्रो 695 होइन मिलियन डलर चाहिँ मोटामोटी कमिटमेन्ट थियो नि, कमिटमेन्ट थियो नि।
लगभग 700 मिलियनको
त्यो कमिटमेन्ट चाहिँ पछिल्लो समय चाहिँ एउटा राम्रो कुरा थियो कि यो चाहिँ धेरै चाहिँ तपाईँ एन्टरप्राइजमा लगानी गर्दै थियो, सानो सानो उद्यमहरूलाई व्यवस्थित गर्ने, ब्रान्डिङ गर्ने, बाहिर चाहिँ पठाउने, महिलाहरूले गरेको व्यवसायलाई सहयोग गर्ने थियो। त्यो रकम ठुलो गयो होइन। अब त्यो भनौँ न
कतिजनालाई इफेक्ट भयो
अब यस्तो छ, हामीले भन्दा 35,000को मोटामोटी भनेको छ, तर त्योभन्दा अझै बढी हुनसक्छ। यो परिवार शुद्ध लाखौँ छ नि तपाईँको, त्यसबाट प्रत्यक्ष लाभ लिने त तपाईँ लाखौँ छ नि।
परिवार शुद्ध गरेर
तपाईँले एक दिन 400 जनाको चाहिँ तपाईँको बुद्ध एयरको होइन त्यो चाहिँ फ्लाइट क्यान्सल हो भन्ने सुन्नुभयो नि न्युज होइन, त्यो त देखियो नि बाहिर। त्यसले त अब बिस्तारै असर गर्दैछ, किनभने संयुक्त राष्ट्र अमेरिका चाहिँ युएस गभर्मेन्ट चाहिँ संसारको ठुलो हिस्सा 1/3 चाहिँ तपाईँको वैदेशिक सहयोगको ठुलो फ्लो हो नि त। त्यो एकैचोटि बन्द हुँदाखेरि तपाईँको चाहिँ धेरैलाई असर गर्छ।
यो चाहिँ हामीलाई त असर गरि नै हाल्छ धेरै, होइन? एमसिसी लगायतको थुप्रै कुरा छ नेपालमा त, इन्फ्रास्ट्रक्चरमा ठुलो लगानी थियो। त्यसकारण मलाई के लाग्छ भने वैदेशिक सहयोगलाई हामीले अधिकारको रूपमा लिनुपर्छ, यो पाउनुपर्छ, होइन? र चाहिँ थुप्रै मुलुकहरूले नेपाललाई दिन चाहन्छन्, यो कुरा नि भनौँ, दिन चाहन्छन्। अहिले पनि एकदम नेपाललाई सहयोग गर्नुपर्छ भन्ने छ। लामो उसको हिसाबले र सम्बन्धको हिसाबले, हाम्रो हिमालको सम्बन्धको हिसाबले, होइन? अनि नेपाल जस्तो मुलुकमा चाहिँ हामी नेपालीहरूले संसारमा गरेको योगदानको हिसाबले, होइन, नेपालमा सहयोग गर्न चाहन्छन्, तर त्यो सहयोग गर्ने वातावरण भएन नि त। त्यो चाहिँ कुरा हो कि हाम्रो ब्युरोक्रेटिक ह्यासल्सहरू धेरै छ। र म त के भन्छु नि, अहिले हामी अब यो पछिल्लो औला हो नि त, तपाईँले यो गैसोसा महासङ्घले हामीले अहिले सातै प्रदेशमा प्रदेश सरकारकै आयोजनामा विकास सम्मेलन गर्दैछौँ, सङ्घमा नि गर्दैछौँ। दाताहरूलाई एकचोटि सोधौँ नेपालमा काम गर्ने, अब यो लगानीकर्ताहरूलाई त थुप्रै सोधेको छ, निजी कम्पनीहरूलाई, नेपालमा दाताहरूलाई तपाईँहरूको सहयोग गर्नलाई के के कुरा अवरोध छ सोधौँ न, छलफल गरौँ।
के के रहेछ त? अहिले यसको के प्लानिङ गर्न लाग्नु भएको छ, कन्फरेन्स गर्न लाग्नु भएको छ?
होइन, कन्फरेन्स भन्दा नि यो अलिकति विकास संवाद, डेभलपमेन्ट डायलग गरेर सातै प्रदेशमा गरौँ र नेपालमा नै गरौँ र विशेष गरी प्रधानमन्त्री कार्यालय र यो राष्ट्रिय योजना आयोग, होइन, विशेष गरी चाहिँ अर्थ मन्त्रालय र नागरिक सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओ र दाताहरू मिलेर गऱ्यौँ भने, किनभने नेपालमा लगानी गर्नुपर्छ, हामीले अधिकारको हिसाबले पाउनुपर्छ, तर के के कुराले अवरोध। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। हामीले जस्तो हुन्छ नि बिआरआई भनेर धेरै सुन्यौँ नि हल्ला, होइन? तपाईँलाई लाग्छ बिआरआई को नेपालले प्रोजेक्ट अहिलेसम्म एक्सेप्ट गरेको छ? छैन नि।
बेल्ट रोड इनिसिएटिभमा त
होइन, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर संसारमा अफ्रिकादेखि पाकिस्तान अरू देशले पैसा लगेको छ। नेपालमा 9वटा प्रोजेक्ट अहिले एउटा पनि एप्रुभ भएको छैन, होइन? त्यस्तो ग्रिन क्लाइमेट फन्डमा हामीले
यसमा म एक्जाम्पलै दिन्छु। अब एउटा एयरपोर्टै बनायौँ हामीले, होइन? यो यसको यो अन्यथा अलिक डिफ्रेन्ट हिसाबले,
अब त्यो चाहिँ त्यो ठ्याक्कै बेल्ट एन्ड रोड इनिसिएटिभमा एक्जाम्पल त्यो प्रोजेक्ट तर थुप्रै तपाईँले अरू देश इन्डियाले अहिले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको विरोध त गर्छ, पैसा त त्यहाँ लगेको छ नि, फेरि त्यो अर्को म अहिले डिटेलमा भन्दिनँ।
परेन, तर सो हामीले सपोज यसलाई एयरपोर्टकै कुरामा आउनु, होइन, हजुरको थट प्रोसेस लिउँ त, होइन? अब के अरे एनजिओ फेडरेसनको प्रेसिडेन्टको हिसाबले, होइन, हामीले जुन एयरपोर्ट बनायौँ, बनाउनु त बनायौँ, पैसा पनि लियौँ, ब्याज पनि तिर्छौँ, होइन? यसलाई ब्याज नतिर्नु, यसलाई चाहिँ के अरे माफी गरिदिउँ भन्ने कुरा पनि आइरहेछ अहिले, होइन? मैले एकदम लेम्यान्स टर्ममा भनेको कुरा, होइन? आजसम्म त्यो एयरपोर्टमा इन्टरनेसनल जहाज हामीले चार्टर बाहेक उडाउन सकेका छैनौँ। इक्जाम्पल हो नि त यो त एउटा, भनौँ न, हजुरलाई के लाग्छ यो थट प्रोसेसमा के छ त?
यसो छ, मलाई त के लाग्छ भने यस्तो एयरपोर्टहरू बन्नुपर्छ। म त हिजो पनि एउटा डायलग गर्दै थिएँ एकजना मिडियाको।
सो निजगढ बन्नुपर्छ
होइन, म निजगढ बन्नुपर्छ भन्ने मान्छे। किनभने अलिक राम्रो यसो यसमा चाहिँ तर के भने बनेर एयर जहाजै नचल्ने होइन।
गर्ने सो पोखराबाटै आउन त त्यसमा पोखरामा भयो के होला त, हजुरलाई के लाग्छ?
होइन। यसो छ, पोखरा र तपाईँ लुम्बिनी छ नि, पोखरा लुम्बिनी चाहिँ तपाईँको राम्रोसँग गर्ने भने यो के भने तपाईँको जहाज मात्रै बनेर हुँदैन, हाम्रो संयन्त्र हुन्छ नि, त्यो एयरपोर्ट मात्रै बनेर हुँदैन। हाम्रो संयन्त्रले पर्यटकहरू कति भित्राउने, त्यो संयन्त्रहरू फङ्सनल छ कि छैन मान्ने भनौँ न, त्यो त्यहाँ चाहिँ त्यो एयरपोर्टलाई प्रयोग गर्ने भनौँ न, अहिलेको यही एयरपोर्टलाई प्रयोग गर्ने। हाम्रो त एउटै मात्रै हो नि त तपाईँको अहिले हामीसँग आएको ठुलो पैसा अथवा हामी धनी हुने भनेको त हाम्रो त पर्यटन हो सबैभन्दा हामीसँग बिक्ने, होइन? किन हामीसँग हिमाल छ, अहिले काला हुनु थाहा छैन, त्यो कालो हुँदैछ, होइन? हामीसँग लुम्बिनी छ, इभन हामीसँग पशुपति छ। हामीले भारत र चाइनाको मात्रै पर्यटकहरू भित्राउन सक्यो भने अब हाम्रो पर्यटक कस्तो भने तपाईँलाई सानो उदाहरण दिन्छु, अन्यथा नहोस् है। अहिलेको हाम्रो भारतबाट आउने पर्यटक कस्तो हुँदो रहेछ भने तपाईँ चाहिँ धेरै जाने मुक्तिनाथ हो, यहाँलाई थाहा छ नि तथ्याङ्कको हिसाबले। अहिले मुक्तिनाथ क्षेत्रमा गाडी फ्री दिएर छ भारतीय गाडीहरू, उहीँदेखि खानापिना सबै लिएर आउने, सरर जाने, फेरि फिरेर उहीँ जाने, जनकपुर आउनुहुन्छ त्यही जाने। हामीले के पायौँ भन्दाखेरि सङ्ख्या पायौँ, त्यहाँ केही फोहोर मैलाहरू बोतल कागजहरू हुनु, त्यो चाहिँ हाम्रो चाहिँ विभिन्न होटलहरूमा अलिअलि भनौँ एकछिन एकाध बस्दाखेरि पायौँ होला, कति त बस्नु नि हुन्न। यस्तो यो हिसाबले हुँदैन, त्यसको त्यो प्रयोग भएन। त्यस कारण मलाई के लाग्छ भने त्यो एयरपोर्ट बन्न सँगसँगै के गर्नु पर्थ्यो, नबन्ने होइन बन्नु पर्थ्यो। त्यहाँ चाहिँ हामीले त्यो एयरपोर्टको प्रयोग कसरी हुन्थ्यो भन्ने हामीसँग स्किमै भएन। हामीलाई भनौँ न भैरवाको एयरपोर्ट अथवा भनौँ न पोखराको एयरपोर्ट स्किम खै त, म निजगढ बन्नुपर्छ भन्छु, तर त्यो निजगढ प्रयोग कसरी हुन्छ त? के हामी चाहिँ त्यो चाहिँ यो ट्रान्जिट पोइन्ट बनाउने हो त? ट्रान्जिट पोइन्ट बनाउनु मिल्छ नि हामी, होइन? ब्याङ्ककको जस्तो संसारभरिको, हामी संसारभरिको यहाँ चाहिँ कन्फरेन्स सेन्टर बनाउन सकिन्छ होला नि त। ब्याङ्ककमा हुने यहाँ किन नहुने? हामी त ओपन स्टेट हो, थुप्रै माउन्टेन छ, मान्छे टुरिज्मबाट घुम्न सक्छ। खोइ त्यसको लागि प्लान?
एकदम हजुर एकदम टाढा जानुभयो, म अलिक ब्याक ट्र्याक गर्छु हजुरलाई। अलि भिजनरी कुरा गर्नुभयो, होइन? पोखरा एयरपोर्ट बनाउनु अगाडि भारतीय जहाज आउँछन् कि आउँदैनन् भनेर अथवा अरू कुनै देशका जहाज आउँछन् कि आउँदैनन् भनेर होमवर्क भयो कि भएन जस्तो लाग्छ हजुरलाई?
एकदमै त्यो चाहिँ भएन, त्यो भएन।
त्यो नहुँदाखेरि त्यो चढेन क्या, त्यो होमवर्क हुनु पऱ्यो।
त्यसपछि त्यस्तो होमवर्कै नगरेर यत्रो ठुलो एयरपोर्ट हामीले बनायौँ, म सकाउँछु यो कुरा होइन, जोसुकैसँग पैसा लिएर हामीले बनायौँ होइन, त्यसको त ब्याज तिर्दैछौँ आजको दिनमा हामी होइन, छोडिदेऊ छोडिदेऊ पनि भन्दैछौँ होला हामी होइन। भनेपछि हामी अर्को 5वटा एयरपोर्ट बनाउने कुरा गर्ने, तर यही भएको एयरपोर्टै नचलाइसकेपछि मान्छेलाई विश्वास कसरी हुन्छ त?
अब म पाँचवटा मैले बुझेँ, पाँचवटा एयरपोर्ट त बनाउनु हुँदैन भन्छु म, यसमा चाहिँ जानु हुँदैन होइन।
हजुरले बुझ्नुभयो नि मैले भने जस्तै हो
मलाई के लाग्छ भने एउटा यस्तो एयरपोर्ट बनाऊ, गौरवको योजना एउटा बनाऊ होइन, संसारमा छ नि त, पहिला त्यहाँबाट सुरु गरौँ होइन।
पोखरा त बनाइसक्यो त, लुम्बिनी बनाइसक्यो त।
पोखरा त सानो हेर्नुहोस्, पोखरालाई भन्नु जस्तो अहिले हाम्रो अन्तर्राष्ट्रिय जहाज पोखरामा त ठुलो न्यारो बडी मात्रै जान्छ नि, लुम्बिनीमा ठुलो जहाज त जान सक्दैन, अहिले त डोमेस्टिक चलिरहेको छ होइन। मैले त यो त्रिभुवन अन्तर्राष्ट्रिय विमान
मैले त्यहाँसम्म होइन, म हजुरसँग डिबेट गर्न चाहन्न यसमा होइन। मैले भन्न मात्र खोजेँ कि मान्छेलाई चाहिँ जस्तै अब हजुर त हरेक दिन ग्रासरुट मान्छेहरूसँग ठोकिनुहुन्छ नि त होइन, त्यो माथि डोनरसँग पनि ठोकिनुहुन्छ होइन।
हो
मान्छेलाई एउटा भएको कुरा त चलाएको छैन होइन, नयाँ बनाऊ भनेर आश्वासन दिएको देख्दाखेरि मान्छेले पत्याउने कसरी मात्र भन्न खोजेँ कि मैले।
त्यो पत्याउन चाहिँ त्यो हो, त्यो चाहिँ गाह्रो के भने पहिला मान्छेले किन पत्याउँदैन भने म अघिमा आउँछु कि मैले भने किन पत्याएन भन्दाखेरि हाम्रो स्वास्थ्य अवस्था के छ, दैनिक मान्छेहरू होइन सिटामोल नपाएर धेरै मान्छे मर्छन् नि हो।
हजुरले बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा। त्यही त, अब उसलाई चाहिँ हामी तपाईँलाई चाहिँ 5 स्टार होटल बनाइदिन्छौँ भनेर सपना देखाउँदाखेरि त उसले सिटामोलै पाएको छैन।
त्यो हो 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 अब सिटामोल पाएको छैन। हाम्रो शिक्षाको अवस्था हेर्नुहोस्, अघि भनिहालेँ मैले होइन, तपाईँ शिक्षामा तपाईँ एउटा चाहिँ काठमाडौँको बोर्डिङ स्कुल राम्रो पढेको र कर्णालीको एउटा मुगुमा होइन ठुलो विभेद छ नि, ताप्लेजुङको मान्छे र यहाँको शिक्षा फरक छ, सरकारी स्कुल र यहाँको फरक छ।
एक्ज्याक्टली,
त्यस कारण त्यो कुराहरू जबसम्म सुधार हुँदैन, मान्छेको पहिलो अपेक्षा बेलुका भात के खाने, स्वास्थ्य तरकारी खाने, त्यो सामान्य मान्छे हामीले सोचौँ न गाँजा होइन, सबैभन्दा पहिला बाँच्न पाउनु पऱ्यो होइन, त्यो चाहियो नि त आधारभूत कुरा होइन।
घाँस बाँस कपास
25% बालबालिका त अहिले पनि कुपोषण भएर जन्मिन्छ र हरेक तपाईँको चाहिँ भनौँ न बालबालिकाहरू भनौँ न तपाईँको जन्मिँदैखेरि भनौँ 1000 जनामा 21 जना बालबालिकाहरू चाहिँ होइन तपाईँ जन्मिँदै मृत्यु हुन्छ अहिले विभिन्न कारणले।
प्रोजेक्ट, सफल भएका प्रोजेक्टहरू हजुरको दिमागमा झट्ट आउँदाखेरि होइन, यो 30 वर्षमा हामीले एकदम सफल गरेका प्रोजेक्टहरू के के छन् सर, यसो नाम लिएर भन्नुपर्दाखेरि?
अलिक गाह्रो प्रश्न छ यो होइन, तपाईँले 30 वर्षमा हामीले अलिकति राम्रो भनेको हाम्रो चाहिँ अहिले रोड एक्सेस होइन, तपाईँ रोड एक्सेस चाहिँ हामीले ठुलो गऱ्यौँ होइन।
30 वर्ष है, फेरि 30 वर्ष रोड एक्सेस,
तपाईँले
रोड एक्सेसको हिसाबले एउटा बाटो भन्नु पऱ्यो भने झट्ट
जस्तो हामीले अब यो यता अहिले भनौँ न बनेपा बर्दिवास सडकै भनौँ न होइन, एउटा उदाहरणको लागि त्यसले त एउटा ठुलो काम गर्यो, अब त पहाडी फेरि लग्यो तर त्यसले त एउटा हुन्छ नि हामीलाई सर्ट होइन पूर्व पश्चिम पुरै जोड्यो, अथवा पूर्वमा जानलाई सजिलो भयो, एउटा गजब होइन, जस बढ्दैछ यो एकदम राम्रो होइन।
बनेपा बर्दिवास, हजुर रोडको एक्सेस एउटा गजब हो। ओके, रोड एक्सेस बढ्दैछ, इन्फ्रास्ट्रक्चर बढ्दैछ।
अघि मैले अघि भने होइन कम्युनिकेसनमा हामीले राम्रो गऱ्यौँ होइन, हामीले कम्युनिकेसनमा भनौँ न हामीले चाहिँ टेलिभिजन रेडियो मिडिया होइन कम्युनिकेसनमा म्यासिभ इम्प्रुभ छ। अब त्यसमा प्रयोगको कुरा दोस्रो हो फेरि होइन, त्यो कम्युनिकेसनै आफै
यो सबैलाई प्रश्न छ कि यो, त्यसैले मैले हजुरलाई पनि सोधिहालेँ होइन।
होइन
कम्युनिकेसनमा मिडियामा चाहिँ हामीले फड्को मार्यौँ त्यसमा।
होइन हामी चाहिँ त्यो एजबाट होइन। अब अर्को एजुकेसनमा पनि हाम्रो हुन्छ नि जुन लिट्रेसी रेट राम्रो छ होइन, हाम्रो चाहिँ हाई छ होइन अहिले, त्यसमा हामी फड्को माऱ्यौँ होइन, हामी चाहिँ होइन हामी 98%
लिट्रेसी रेट गुगल गर त, नेपालको लिट्रेसी रेट होइन 1990मा के थियो र 2025मा के छ एकपल्ट हेर त, कति पर्सेन्टले फड्को मारेछ हामीले?
त्यो फड्को माऱ्यौँ। अर्को गर्ल्स एजुकेसनमा हामी फड्को माऱ्यौँ है,
सो एडुकेसनमा
फड्को माऱ्यौँ। अझ गर्ल्स एजुकेसनमा पछिल्लो तथ्याङ्क चाहिँ महिला बालिकाहरू पढ्ने धेरै छ होइन।
ओके,
अर्को चाहिँ यो महिला लिडरसिप होइन, पोलिटिकल हामी हुन्छ नि यो महिलाको हुन्छ नि जुन 33% त पार्लियामेन्टमा छ होइन, हामी त्यसमा पनि थुप्रो फड्को मारेको छ होइन, लिडरसिपमा पोलिटिक्समा होइन।
So female leadership in politics, हजुर।
तर त्यसमा फेरि अर्को एउटा कुरा छ नि, फेरि लिडरसिप त हामीले ग्रो गऱ्यौँ, तर अहिले स्थानीय सरकारमा नि लगाउनु थुप्रो युवाहरू 40% छ होइन, युवाहरूको हेर्नेमा पोलिटिक्समा हाम्रो चाहिँ थुप्रै मार्यौँ होइन।
सो पोलिटिक्समा पनि हामीले फड्को मार्यौँ।
हाम्रो चाहिँ डेमोक्रेसी यो संविधान यो हुन्छ नि होल पोलिटिकल रिफर्ममा हामीले ठुलो काम गऱ्यौँ होइन, यो चाहिँ त्यो यो एचिभमेन्ट ठुलो हो, यसलाई हामी गौरव गर्नुपर्छ होइन।
ओके, अरू के
होइन अब तपाईँले अब हेल्थ अब यस्तो तपाईँलाई भने हेल्थमा पनि तपाईँले चाहिँ इम्प्रुभ गरेको हो होइन, स्वास्थ्यमा पनि इम्प्रुभ गरेको हो होइन।
च्याप्पै हामीले भन्दाखेरि के जस्तै हजुर बुझ्नुभयो नि,
तपाईँको चाहिँ
लिट्रेसी रेट 76.2% रहेछ। यो कहिलेको डेटा हो त? यो 21को सेन्सस अनुसार रहेछ यो होइन त। भनेपछि 4 वर्ष अगाडि हेर्दाखेरि 76.2% चाहिँ हाम्रो लिट्रेसी रेट रहेछ एक हिसाबले भन्दाखेरि होइन। महिलाहरूमा लगभग 70% र पुरुषमा लगभग 83 होइन त्यो हो, 83% होइन त? यो 21को भनेपछि अहिले झन् बढिसक्यो होला, होइन त?
बढ्यो, बढ्यो नि।
त्यो 1990sमा हेर त कति रहेछ हाम्रो लिट्रेसी रेट, अनि त्यसबाट क्यालकुलेट गर्न सकिन्छ नि, एउटा बेसिक म्याथ गर्न सकिन्छ नि, होइन? सो एक हिसाबले भन्दाखेरि रोड एक्सेस बढ्यो, कम्युनिकेसन्समा बढ्यो, पोलिटिक्समा लिडरसिप बढ्यो, होइन? युवा लिडरसिप आयो, लिट्रेसी रेट बढ्यो, होइन? सो यो चार पाँचवटा ठाउँमा चाहिँ हामीले फड्को मार्यौँ एक हिसाबले हेर्दाखेरि, होइन? 1990sमा त 2021 भयो, फाइन, 1990मा के रहेछ हाम्रो लिट्रेसी रेट, होइन? सरी, अरू केही सर हजुरले झट्ट यसो सोच्दाखेरि?
अब यस्तो छ, तपाईँलाई भने हेल्थ एक्सेसमा नि हाम्रो बढेको छ। हेल्थ एक्सेस हुन्छ नि, हेल्थ एक्सेस बढेको छ, होइन? तर कस्तो भइदियो भने हेल्थको फेरि इनइक्वालिटी एकदम हाई छ। तपाईँ धनीकोले पाउने फेसिलिटी र गरिबले पाउने फेसिलिटीमा धेरै फरक छ कि तपाईँको।
अस्ति स्वास्थ्य मन्त्री बिरामी हुनुभएको रहेछ। उहाँ म वीर अस्पताल पुगेको थिएँ अर्कै कामले, मेरो एकजना व्यक्ति हुनुहुन्थ्यो वीर अस्पतालमा, म पनि त्यहीँ पुगेको थिएँ, स्वास्थ्य मन्त्री पनि त्यहीँ हुँदो रहेछ, होइन? अनि मलाई एउटा कुरा के खुसी लाग्यो कि हाम्रो देशको स्वास्थ्य मन्त्री वीर अस्पताल गएर बस्नु भएको छ भन्नेमा म एकदम गौरव खुसी, होइन? त्यहाँको प्रणाली हेर्दाखेरि पहिला 2015मा जब म भुइँचालोको बेलामा वीर अस्पतालमा मजाले बसेको थिएँ मद्दत गर्नलाई, र अहिले 10 वर्षपछि जाँदाखेरि फड्को मारेछ वीर अस्पतालले। म जन्मेको सहरको मूल अस्पताल हो नि त वीर अस्पताल त काठमाडौँको, होइन?
हो, हो, हो।
अरू यो प्राइभेटलाई म गन्दिनँ, त्यो आफ्नो ठाउँमा छ। उनीहरू प्राइभेटले जतिसुकै पैसा खर्च गरेर फाइभ स्टारै बनाए पनि त्यो त केही पहुँचवालाको त हो, वीर त मेरो हो नि त, होइन त?
त्यहाँ त नाफाको लागि हो नि त, जे भयो नि।
प्राइभेट प्राइभेट, त्यहाँ सुनकै हात्ती भए पनि त्यो जसको पहुँच छ उसको हुन्छ नि, वीर त मेरो हो नि त नि, होइन? वीरले फड्को मारेछ र मेरो स्वास्थ्य मन्त्री त्यहाँ बसेका छन् भन्ने मैले थाहा पाइसकेपछि ओके ल ठिक छ, एटलिस्ट केही पोजिटिभ चाहिँ भएछ भन्ने भएको थियो, होइन? सो स्वास्थ्यमा नि हामीले गरेका छौँ त्यसमा।
स्वास्थ्यमा यस्तो हो, तपाईँले भन्दाखेरि अघि भनेको चाहिँ महत्त्वपूर्ण, स्वास्थ्यमा हाम्रो एक्सेस चाहिँ छ अहिले भनौँ, त्यो पहुँच चाहिँ पुग्यो। तर समस्या कहाँ भयो भने त्यो महत्त्वपूर्ण कुरा चाहिँ के भन्दा गरिबले कस्तो स्वास्थ्य पाउँदैछ, उसको स्वास्थ्यमा लगानी कति छ, शिक्षामा कति लगानी छ भने हेर्नु पऱ्यो नि। अहिले तपाईँको गरिब न धनी, तपाईँको अहिलेको करप्सनको सबैभन्दा जड, तपाईँलाई एकदम इन्ट्रेस्टिङ कुरा भन्छु, मैले युरोप बसेर मेरो एउटा शिक्षा र स्वास्थ्य तपाईँ चाहिँ बिस्तारै यो चाहिँ अब पब्लिक ट्रस्टमा जानुपर्छ, यो प्राइभेटाइजमा हुँदैन।
शिक्षा र स्वास्थ्य चाहिँ पब्लिक हुनु पऱ्यो भन्नुभयो।
पब्लिक ट्रस्टमा जानुपर्छ, यसमा दुई मतै छैन। यो डिबेट गर्न म सक्छु, किनभने अहिलेको जुन प्राइभेट सेक्टर र पब्लिक सेक्टर जुन छ नि, प्राइभेट सेक्टर दिएको सुविधाको लागि धन्यवाद दिनुपर्छ, हामीले एप्रिसिएसन गर्नुपर्छ। यो हामीले थेग्न सक्दैन प्राइभेट सेक्टर अहिले गभर्मेन्टले, होइन? तर ग्रेजुअल्ली के हो भन्दाखेरि यो भनौँ न शिक्षा र स्वास्थ्यको जुन जति प्राइभेट स्कुल्सहरू अथवा हस्पिटल्सहरू छ, यो चाहिँ बिस्तारै हुन्छ नि तपाईँको चाहिँ प्राइभेट र पब्लिक सरकारको बिचमा एउटा नेगोसिएसन गरेर यो चाहिँ गरिबको लागि पनि उत्तिकै एक्सेसेबल त्यहाँनिर हो क्या। हाम्रो चाहिँ अहिलेको चाहिँ यो संविधानले भनेको कुरा नि त्यो हो, सुरु कुरा।
सो हजुरले भन्नु खोज्नु भएको कुरा चाहिँ जस्तै इक्जाम्पल दिन्छु, बेलायतको, युरोप भनिहालौँ, बेलायत छोएँ मैले, बेलायतको एनएचएस जस्तो हुनु पर्यो इक्जाम्पल, होइन?
एकदमै।
र स्कुल सिस्टम चाहिँ भनौँ न अमेरिकाको पब्लिक स्कुल सिस्टम जस्तो हुनु पर्यो, सबैलाई समान।
सबैले समान पढ्न पाउनु पर्यो। त्यसमा प्राइभेट पनि लगानी गरोस्, पब्लिकले पनि लगानी गरोस्, तर के भन्दा त्यो स्टेटले एउटा मेकानिजम नबनाइ हुँदैन। त्यहाँ चाहिँ तपाईँलाई एउटा भनौँ न अहिले तपाईँले भनौँ न तपाईँ 40-50 हजार भनौँ एउटा जसले भनौँ न अलि राम्रै भनौँ न सहसचिव उपसचिव लेभलको एनजिओमा काम गर्छ, जहाँ मिनिमम भनौँ न अहिले 19,500 भनौँ न, 19,500 मिनिमम स्यालेरी पढाउने खाने मान्छेको छोराछोरी पढ्ने होइन, त्यो 19,500 नकमाउने त अघि भनिहाल्ने थुप्रो छ नि त सङ्ख्या, होइन? त्यो र तपाईँको चाहिँ भन्नु 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख खाने मान्छेको छोराछोरी बिचमा जबसम्म विभेद रहिरहन्छ नि शिक्षामा, स्वास्थ्यमा, त्यो विभेद त रहिरह्यो नि, सयौँ वर्षसम्म रहन्छ।
यो त यस्तो कुरा भयो कि 100 वर्ष राणाहरूले खाए हाम्रो देश, होइन? अनि त्यो समयमा चाहिँ गएर चाहिँ कसैले पढ्न पाएनन्। कसैले पढ्न पाए त? गनी चुनेका व्यक्ति बाहेक।
पाएनन्।
त्यस्तै कुरा हुन आयो त्यसो भए त एक हिसाबले हेर्दा।
त्यो एकदम ठुलो बढ्दैछ, ठुलो बढ्दैछ। यो कुरा चाहिँ राज्यले बेलैमा, यो सजिलो छ फेरि, यसमा भनेको प्राइभेट बन्द गर्नुपर्छ भन्ने होइन, प्राइभेटले थुप्रै राम्रो काम गरेको छ, स्टेटले धन्यवाद दिएर चाहिँ private hospital, private boarding school थिएन भने अहिले धेरै बालबालिकाहरू पढ्न पाउँथेन होला। थुप्रै मान्छेहरू बाहिर गएर राम्रो काम गरेर स्किल एजुकेसन तपाईँ हामीले पनि पढिरहेको। त्यस कारण योलाई तर के भन्दा एउटा बिचमा बाटोमा ल्याएर यो पब्लिक कमन ग्राउन्ड हुनु पऱ्यो, जहाँ कि एकै खालको एजुकेसन प्रणाली, स्टेटले दिने एजुकेसन प्रणाली चाहिँ कम्तीमा त्यो हुनु पऱ्यो।
एउटा कमन ग्राउन्ड चाहिँ
ताकि अहिले थुप्रै सरकारी विद्यालय राम्रो भएको छ, तर त्यो सबैमा एउटा दुईवटा तपाईँले वीर हस्पिटलको उदाहरण दिएर मात्रै भएन नि हजुर। त्यहाँ त वीर हस्पिटलमा पनि तपाईँलाई थाहा छ 3 बजे लाइन लाग्नुपर्छ।
त्यो त होइन, त्यो वीर अस्पतालको किन म इक्जाम्पल दिन्छु भने तपाईँ पो इलाममा जन्मिनु हो त, म त काठमाडौँमा जन्मे हो नि त नि।
ए, त्यो भएर
बुझ्नुभयो मेरो कुरा? मेरो लागि त इलाम घर होइन नि त, मेरो लागि त काठमाडौँ घर हो होइन। म यस्तो कि म कर्णालीको मान्छे होइन कि, म काठमाडौँको मान्छे हो, म जन्मे यहाँ हो, त्यसमा त मेरो दोष छैन।
त्यो भएर वीर हस्पिटल।
मेरो हस्पिटल कुन हो? वीर हस्पिटल भयो।
वीर हस्पिटल जस्तो चाहिँ अझ त्यहाँ पनि सजिलो गरी अहिले त हुन त अनलाइन टिकट पाउँछ, तपाईँ मुगुमा हुनु पऱ्यो, ताप्लेजुङमा हुनु पऱ्यो, इलाम त्यो लगानी त्यो चाहिँ जनता, यसमा फेरि म पब्लिकले प्राइभेट पनि दोष दिनँ, नेपाली जनता, सङ्घ संस्था सबै मिलेर यो सुधार पहिलो कुरा होइन।
त्यसमा डाउट छैन फेरि, त्यसमा चाहिँ डाउट छैन, त्यसमा त डाउटै छैन होइन। सो एउटा लास्टमा एउटा प्रश्न होइन, जस्तै अब यत्रो छाता सङ्गठनको अध्यक्ष हुनुहुन्छ होइन, यो यसमा एकदम सत्य कुरा चाहिँ एकदम खुलेर हजुरले बोल्नुहुन्छ मसँग भन्ने मैले बुझिसकेँ होइन।
हो एकदमै।
हजुरले सबसे पहिला देशमा विकास के के भएको छ भनेर 30 वर्षमा भन्दाखेरि सबसे पहिला रोड एक्सेस भन्नुभयो, मलाई बनेपा बर्दिवासको इक्जाम्पल दिनुभयो होइन, त्यसमा भ्रष्टाचार भएको छ कि छैन होला? यो बनेपा बर्दिवास मात्र होइन, रोड इन्फ्रास्ट्रक्चरमै भएको छ होला भ्रष्टाचार?
त्यो भएको छ, त्यो त त्यस तथ्याङ्क छैन, सबैमा तथ्याङ्क सबै सेक्टरमा
ओके, भएको छ होइन। म आउँछु, जस्तै मिडिया भन्नुभयो, कम्युनिकेसन भन्नुभयो, मिडिया होइन कम्युनिकेसन भन्नुभयो होइन, त्यसमा पनि गर्दा नगर्दै भ्रष्टाचार भएको छैन होला?
त्यो त सबै अब यही समाज भएको हुनाले यहाँ त सबैतिर केही न केही छ भन्ने हुन्छ, एजुकेसनमा, हेल्थमा, सबैतिर
एडुकेसनमा होइन, जस्तै रिफर्मको कुरा गर्नुभयो त्यसमा हेल्थमा
छ होला, सबैमा छ। यसमा म थुप्रै पुरै हुन्छ नि एकदमै राम्रो भनेर भन्दिनँ, यसमा तथ्याङ्क त म दिन सक्दिनँ, तर
कुन चाहिँ एनजिओले चाहिँ र कुन चाहिँ आइएनजिओले चाहिँ भ्रष्टाचारलाई स्पेसिफिक गरेर चाहिँ नेपालमा काम गरिरहेछ, त्यति भनिदिनु त मलाई।
त्यो थुप्रै अर्गनाइजेसनले गरेको छ। यसमा चाहिँ म एकदमै 100 थुप्रै अर्गनाइजेसनले गरेको छ। नेपालमा सुशासनको पहिलो शब्द ल्याउने तपाईँ नेपालमा अब त्यो अलिक पुरानो संस्था साप नेपाल भन्ने मलाई इलाममा होइन, अब थुप्रैले ल्याउनु होला होइन, सुशासनको पहिलो शब्द होइन, सुशासन असल शासन रेडियो क्लब भनेरै प्रो पब्लिकले धेरै चलाउँथ्यो होइन।
ओहो,
यो उदाहरण अब थुप्रै अहिले एनजिओको मैले उदाहरण दिनँ भने फेरि मलाई गाली गर्नु होला होइन। त्यस कारण थुप्रै संस्थाले सुशासनको थुप्रै होइन त्यो चाहिँ गर्नुभयो, सुशासन भन्ने शब्द ल्याउनु भयो। अझ भनौँ न लोकतन्त्र, सुशासन, यो समावेशी कुरामा त हाम्रो इन्टेक छ, बहस गर्न चाहन्छु त्यसमा चाहिँ थुप्रो होइन। त्यो चाहिँ यो संविधानमा भएका धेरै मौलिक हक र त्यसलाई हुन्छ त्यसमा ल्याउनलाई नेपालका नागरिक समाज, यसमा फेरि एनजिओ मात्रै होइन, नेपालका नागरिक समाज भनेपछि त्यसमा एनजिओ, सङ्घ संस्था, मिडिया होइन, नन प्रफिट अरू थुप्रै निकायहरू जोडिन्छ होइन, लयर्सहरू थुप्रैको योगदान छ होइन। यो नेपालको गभर्नेन्समा होइन, तपाईँले गभर्नेन्सको ठुलो प्रोजेक्ट, यसमा फेरि एनजिओलाई मात्रै होइन, नेपाल सरकारलाई सहयोग गर्ने होइन, डेनिसहरूले सहयोग गरेको छ, स्विसहरूले सहयोग गरेको, थुप्रै निकायले सहयोग गरेको थियो, तर त्यो सहयोगबाट कति एचिभ भयो भन्ने कुरा दोस्रो पार्ट हो होइन, थुप्रै नभएको होइन, तर यसमा हामीले प्रणाली स्थापना गर्न नसकेको कारणले जति सकियो नि, जस्तो मानिलिउँ सानो उदाहरण दिन्छु म, हामीलाई त अहिले समाज कल्याण परिषद हो एनजिओजहरूलाई होइन, मोटामोटी त्यहाँ हुन्छ नि।
गृह मन्त्रालयभित्र ल्याउने कुरा छ नि, यो के हो?
यस्तो छ, मलाई के लाग्छ भन्दाखेरि अब अहिले त हामी गृह मन्त्रालय अन्तर्गतै छौँ नि, भित्रै छौँ नि, तर के भने त्यो जुन 34 सालमा राजाको पालामा त्यतिखेर ऐन बन्दाखेरि त त्यो प्रशासनकै ठुलो कुरा आउँथ्यो नि त होइन, त्यहाँ चाहिँ सङ्घ संस्थालाई निगरानी गरिन्थ्यो। अब त सामाजिक क्षेत्र त बाहिर निकाल्नुपर्छ भन्ने हो नि त। तपाईँले सामाजिक क्षेत्रलाई संविधानको धारा 17 ग मा तपाईँ यो राजनीतिक दलको अधिकार छ, राजनीतिक दल खोल्ने, 17 घ मा चाहिँ सङ्घ संस्था खोल्ने अधिकार छ, संविधानले ग्यारेन्टी गरेको छ कि। त्यस कारण संस्था खोल्नलाई, दर्ता गर्नलाई यति संस्था हो भने चाहिँ लोकतन्त्रको पिलर हो सङ्घ संस्था, युवा क्लबको छ, महिला। तर कहाँनिर चाहिँ प्रश्न हो भन्दाखेरि तपाईँ वैदेशिक सहयोगलाई यसलाई चाहिँ पारदर्शी बनाऊ, जवाबदेही बनाऊ, डिजिटलाइज गरौँ भने चाहिँ हाम्रो महासङ्घको पनि माग छ, त्यसलाई चाहिँ एउटा प्रणालीमा स्थापित गरौँ भने त्यसमा चाहिँ त्यो चाहिँ गृहमा लानु हुन्छ भन्ने मलाई लाग्दैन। गृहले त प्रशासन हेर्ने हो नि होइन, सुन्नु, गृहले त प्रशासन हेर्ने हो, जति बेला पनि दर्ता भएको होस् नभएको होस्, इन्डिभिजुअल सबैलाई जति बेला पनि कुनै भनौँ न प्रशासनमा खलबल गर्ने काम गऱ्यो भने पक्रिन पाउँछ, दर्ता भएर नै पर्दैन।
सुन्दै हुनुहुन्छ साथीहरूले?
र अहिले तपाईँको गृहमा जति संस्थाहरू अहिले गृहमै छौँ कि हामी, राष्ट्रिय निर्देशन ऐन अन्तर्गत दर्ता भएका हुन्, ती सबै सङ्घ संस्थालाई गृहले सकेको भए त अहिले पनि गर्न सक्थ्यो होला नि त, तर उसको त्यो भूमिका होइन होइन, पुलिस प्रशासनको त भूमिका होइन। अहिले रेडक्रस लगायतका थुप्रै ठुला संस्थाहरू गृह अन्तर्गत छन्, समस्या सुन्नु भएको छ नि, रेडक्रस बन्द हुने अवस्थामा छ, त्यही सुल्झाएको भइहाल्थ्यो नि। त्यस कारण मलाई के लाग्छ भने गृहले यो त म त भन्छु सामाजिक विकास बोर्ड मन्त्रालय बनाऊ, सामाजिक विकास बोर्ड बनाऊ, अलिकति यसलाई चाहिँ दाताहरूलाई आह्वान गर्नु, नेपालमा लगानी गर्ने वातावरण छ, हामीले चाहिँ अधिकारको हिसाबले स्रोत पाउनुपर्छ, जलवायुमा स्रोत पाउनुपर्छ, थुप्रै कुरा हामीले चाहिँ नयाँ संविधान छ हाम्रो, यो फेरि लोकतन्त्र पनि भर्खरै आएको, लोकतन्त्रका थुप्रै संरचनाहरूले बनाउनुपर्छ, 10 वर्ष मोटा समय लाग्छ नि त होइन, कान्छो हो।
10 वर्ष भयो, समय लाग्छ, सबसे कान्छो हो नि त हामी त।
त्यस कारण अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन, तर यसको लागि चाहिँ अलिक ओपननेस होइन, यो ब्युरोक्रेसी होइन, यो ब्युरोक्रेसीलाई अलिकति कम गरेर अलिकति ट्रान्सपरेन्ट वेमा हाम्रो प्रणाली यहाँ लगानी गर भन्न सक्नु पऱ्यो नि स्टेटले। दोष दिने होइन दाताहरूलाई। म त यो भारतले, चाइनाले, अमेरिकाले, युरोपले यसो गर भन्नेतिर म जाँदै जान्न। हाम्रो प्रणाली हामीले स्थापित गरौँ र यहाँ लगानी गर भनौँ, यहाँ लगानी गर्ने भए यो प्राथमिकता भनौँ। त्यो भन्ने बित्तिकै दाताहरू पनि त्यसमा डिनाइ गर्न मिल्दैन, होइन? त्यस कारण मलाई के लाग्छ भने यो गृहमा लाने, यसलाई अझ टाइट गर्ने, यो सङ्घ संस्थाले यो थुप्रै धर्म प्रचार गर्यो के गर्यो भन्ने डर, यो गलत भन्दातिर लाग्नु हुँदैन। जस्तो धर्म प्रचार त हाम्रो सेकुलरिस्ट संविधानले दिएको छ नि अधिकार धर्म प्रचार गर्न, जबरजस्ती गर्नु हुँदैन भनेको छ त। तर नेपालका सरकारी सञ्चार माध्यमले बिहानभरि त सबै धर्म प्रचार गरे हुन्छ, त्यहीँबाट बन्द गर्न सुरु गरौँ भन्ने होइन। पालिका र सङ्घको लगानी कति छ अहिले धर्म प्रचारमा, त्यहाँबाट हेरौँ, होइन? अर्को चाहिँ मैले पछिल्लो समय यहाँले पनि सुन्नुभयो होला, नेपाल चाहिँ ग्रे लिस्टमा गयो, होइन? यो चाहिँ एन्टी टेरोरिजम फन्डिङ भयो भन्ने छैन, तपाईँलाई त्यो सुन्नुभयो नि होला। त्यो टेरोरिजम फन्डिङ तपाईँले गरेको छ कति पर्सेन्ट गरेको होला भनौँ, 15% मोटामोटी सङ्घ संस्थाको हो। यहाँ निजी क्षेत्रबाट हुन्डीबाट आउने पैसा कसले हेर्न सक्छ गृह मन्त्रालयले? यो उही याद फन्दामा नेपाल टेरोरिजममा फन्डिङ गर्नै सक्दैन, गर्ने मुलुकै होइन। हाम्रो यति सानो मुलुक छ, पैसा आएको सबै ब्याङ्किङ च्यानलबाट आउँछ। तपाईँले अहिले $100 कुनै संस्थाले ल्यायो भने पनि तपाईँले चाहिँ एप्रुभल नगरिकन जान सक्दैन। अहिले $100 तपाईँको खातामा आयो भने राष्ट्र ब्याङ्कलाई तपाईँले जस्टिफिकेसन दिन्छ। तपाईँ जुनसुकै होस्, तपाईँ व्यक्तिगत पैसा आयो भने पछिल्लो समय त्यस्तो गरेको छ।
देशैभरिको जुनसुकै होस्,
त्यस कारण यहाँ यति धेरै चुनौती छ कि एउटा फाइल भनौँ न एप्रुभल लिनलाई 1 वर्ष लाग्छ। त्यस्तो मुलुकमा काहीँ काम गर्ला तपाईँ? म त के भन्छु भने अमेरिका बस्ने संस्था कुनै एउटा चाहिँ कम्पनी संस्था जसले पनि म नेपालमा कुनै हिसाबले लगानी गर्छु भन्यो भने उसले चाहिँ अनलाइन गरेर त्यहाँ भरोस्, नेपालको गभर्मेन्ट एउटा अथोरिटीले एप्रुभल दियोस्, काम गरेको नगरेको चाहिँ मोनिटरिङ गरोस्, गलत गरेको छ भने कारवाही गरोस्। यस्तो खालको प्रणाली स्थापित गरौँ नि। मुगुमा बस्ने किन काठमाडौँ आइरहनु पऱ्यो? सजिलो छ नि, अहिले सकिन्छ नि, देखिएको छ नि उदाहरण। जस्तो मान्यो अहिले उदाहरणै दिन्छु नि, कर प्रणालीमा धेरै सुधार भएको छ, डिजिटलाइज भएको छ, होइन? सजिलो छ अहिले। तैपनि तर के भने प्राइभेट र सबैलाई हेर्ने एउटा दृष्टिकोण छ, प्रहरी रिपोर्ट लिनु पर्ने डिजिटल छ, यस्ता छ नि त धेरै हामीले फर्को मारिसकेको छौँ नि। त्यस कारण मलाई के भन्छ वैदेशिक सहयोगमा तत्कालै गर्नुपर्ने अहिले हामीलाई चुनौती छ। हेर्नुहोस्, थुप्रै चुनौती छ सङ्घ संस्थालाई, आरोप लागेको छ, समाज कल्याणमा झन्झट बनाएको छ, के बनाएको छ।
अफकोर्स
अहिले दाताहरू धेरै, अहिले तपाईँ भनौँ न धेरै मुलुकले के भनिरहेका छन् भन्दाखेरि अब नेपालमा काम गर्न बहुत गाह्रो छ, प्रोजेक्टहरू लामो समय लाग्छ, होइन? गभर्नेन्सको चुनौती छ, होइन? सानो सानो इन्ट्रेस्ट आउँछ काम गर्ने, होइन? त्यहाँ चाहिँ जागिर लगाइदिनु पर्ने इन्ट्रेस्ट, होइन? करोडौँको प्रोजेक्ट लिएर आएको हुन्छ तपाईँलाई दिन भनेर। यो फेरि यस्तो के यो चाहिँ तपाईँले यो हुन्छ नि केही न केही इन्ट्रेस्टले आएको मात्रै हुँदैन कि हाम्रो मुलुकमा कति, होइन? नेपालमा हामी केही गरौँ, नेपाली जनता राम्रो छ, नेपाल मुलुक राम्रो छ भने आएको हुन्छ, अधिकारको हिसाबले कमिटमेन्ट हिसाबले पनि गरे हुन्छ। त्यस कारण हामीले के बुझ्नु, त्यसको लागि त वातावरण बनाउनु पऱ्यो नि।
त्यसमा त कुनै डाउटै छैन। एउटा रिक्वेस्ट राइट, अन्त्यमा एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने मैले पर्सनल रिक्वेस्ट गरेँ हजुरलाई यो, होइन? हजुरसँग यत्रो ठुलो नेटवर्क छ, होइन? भ्रष्टाचार, सुशासन र भनौँ न अङ्ग्रेजी शब्दै प्रयोग गर्दाखेरि प्योर करप्सनमा कोही एनजिओ र आइएनजिओले काम गरिरहेछ भने मसँग इन्ट्रेस्ट गराइदिनुहोस्, के पनि चाहिँदैन, म सपोर्ट गर्छु होल हार्टेडली। भ्रष्टाचारलाई कसरी न्यून बनाउने, होइन? कतिले भन्छ न्यून बनाउन सकिँदैन, सकिन्छ, चाहियो भने जिरोमै पुर्याउन पनि सकिन्छ होला, होइन? ट्राई चाहिँ गर्ने, जीवनमा ट्राई गर्ने।
हामी सुन्नुहोस्, हामी गइसकेछ महासँगै मैले दुईवटा मुद्दा भनेको छु।
हो,
पहिला तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो स्लोगन पनि, यो वर्ष डिजिटल गभर्नेन्समा जाने, सोसियल एन्टरप्राइजमा जाने। र यसमा चाहिँ मेरो संस्था म आफै पनि त्यसमा लागिरहेको छु थुप्रै समयदेखि, होइन? किन उद्यमशीलता प्रवर्धन, रोजगारी सिर्जना, नेपालको आफ्नो मौलिकता, आफ्नो थुप्रै उद्यमशीलता फेरि छुट्टै बहस गरौँला। मैले यो चाहिँ सामाजिक उद्यमशीलता सम्मेलन गर्दैछौँ, थुप्रै हेर्छ नि एआईको होइन गरौँला।
गर्ने, त्यसको पछि गर्ने।
तर हामी यो डिजिटल गभर्नेन्समा हामी इस्टाब्लिस गरौँ। एउटै मात्रै तपाईँ यो संस्थाले मात्रै होइन, निजी क्षेत्र, सरकार, एनजिओ, सङ्घ संस्था डिजिटल गभर्नेन्समा जाउँ र उद्यमशीलता प्रवर्धन गरौँ। यही अचुक औषधि यही हो नेपालको लागि र युवा पुस्ताको लागि आकर्षण त्यही हो। तपाईँले
Done, no doubt on that. Thank you so much sir. तर फेरि मैले भने भ्रष्टाचारमा कसैले काम गरिरहेछ भने मसँग इन टचमा आउनु, इन टचमा आउनु।
हामीसँगै गरौँ, अब एनजिओ फेडरेसनसँग गरौँ अथवा अरू सङ्घ संस्थाहरूसँग म तपाईँलाई भनौँला, गरौँ, यसमा मिलेर गरौँ।
Done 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 gone gone.
Thank you so much, समय दिनुभयो, फेरि कुराकानी गर्दै गरौँला।
Thank you sir.
हस्।
100% मजा आयो।